कता जाँदैछ देश, यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। जेनजी विद्रोह पश्चात अब मुलुक कता जाँदैछ भन्ने खालको आंकलन र आशंकाहरू हुने गरेको छ। कतिले सकारात्मक दिशातर्फ उन्मुख हुँदैछ मुलुक भनेर आशा गर्ने गरेका छन् भने कतिपयले अब मङ्सिरपछि नयाँ खालको आन्दोलन हुन्छ र मुलुक कता जान्छ भन्ने कुरो यसै भन्न सकिँदैन भन्ने खालका व्याख्या विश्लेषणहरू पनि गरिरहेका छन्। आखिर देश कता जाँदैछ त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ जेनजी मुभमेन्ट अलायन्सका जेनजी अभियन्ता विकास स्नेही र राजनीतिक विश्लेषक अधिवक्ता कन्चन कृष्ण न्यौपाने। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
हजुर धन्यवाद, नमस्कार।
विकासजी, तपाईँबाटै सुरु गरौँ। अब तपाईँहरूको यो जेनजीहरूको पनि थुप्रै समूह छ के अरे, तपाईँ चाहिँ जेनजी मुभमेन्ट अलायन्सतिर पर्नुभयो, यो भने चाहिँ के गर्छ, यसले चाहिँ के छ, कसरी अरूबाट फरक हो यो?
अब यस्तो छ, हामी विभिन्न समूहहरूमा छौँ। पहिलो कुरो तपाईँहरूले के बुझ्नुपर्छ भने जेनजी आन्दोलन कुनै सङ्गठित आन्दोलन थिएन, जस अर्थमा एउटै स्वरूपमा सारा जेनजीहरू एक ठाउँमा आओस् भन्ने कुरा गर्नको निम्ति त्यस अर्थमा भिन्न भिन्न आन्दोलन, भिन्न भिन्न स्वरूप, भिन्न भिन्न समूहहरू बनाएर आफ्नै तरिकाले स्वतःस्फूर्त रूपमा आएको आन्दोलन थियो, जस अर्थमा विभिन्न समूह हुनु स्वाभाविक कुरा छ। र हामीले यो अलायन्स चाहिँ किन निर्माण गरे हौँ भने मुख्य कुरा अलायन्स भने चाहिँ सबै साथीहरूलाई एकै ठाउँमा गोलबन्द गर्नको निम्ति 24 गते नै हामीले जब सेप्टेम्बर 9मा 23 गते भयो र सेप्टेम्बर 7मा भयो, सरी 8मा भयो र 9मा पुग्दाखेरि हामीले जेनजी मुभमेन्ट अलायन्स निर्माण गरिसकेका थियौँ। त्योभन्दा अगाडि हामीले जेनजी बनाइसकेका थियौँ, जेनजी मुभमेन्ट अलायन्स
सेप्टेम्बर 9मै तपाईँहरूले बनाइसक्नु भएको थियो। सेप्टेम्बर 8को त्यो मुभमेन्टको आह्वान चाहिँ कसले, तपाईँले गरे हो?
त्यो हामीले नै गरेका थियौँ। त्यो चाहिँ जेनजी रिबेलद्वारा, जेनजी रेडद्वारा होइन बनाएर यस्तो यस्तै पेजहरू बनाएर हामीले चाहिँ प्रत्यक्ष रूपमै त्यो असारदेखि नै हामीले त्यो आन्दोलनको आह्वानको निम्ति र पछि सामाजिक सञ्जाल बन्दको त त्यो पछि भयो होइन, तर
भनेको भाद्र 23 को आन्दोलनको आह्वान गर्नमा तपाईँहरू पनि हुनुहुन्थ्यो?
हामी थियौँ। हामी त्यो चाहिँ तपाईँको असारदेखि नै हामीले यहाँ भएको भ्रष्टाचार र कुशासनको विरुद्धमा हामीले असारदेखि नै त्यसको तयारी गरेका थियौँ। जस अर्थमा अहिले यो आधिकारिक अनाधिकारिक भन्दा पनि हामी त्यो आधिकारिक दाबी गर्ने पक्षमा छैनौँ, किनकि यो मैले मात्रै गरे आन्दोलन होइन, सारा नेपाली नागरिकहरूको यसमा समर्थन छ। जस अर्थमा यो जेनजी अलायन्सले के गर्छ भन्नु होला भने यसले यो देशको संविधानलाई, संविधानका आधारभूत कुराहरू जो छ, योभन्दा अघिल्ला अघिल्ला ठुल्ठुला आन्दोलनहरूद्वारा आर्जित जो उपलब्धिहरू छ त्यो उपलब्धिहरूको रक्षा गर्दै यो संविधानको थप सुधारको निम्ति, चुनावी बाटोको निम्ति यसले आवश्यक पहल कदमी लिन्छ होइन। यो भएकोले यो जेनजी मुभमेन्ट अलायन्सको
भनेको अरू अलायन्सहरूभन्दा अथवा अरू समूहहरूभन्दा तपाईँहरूको अलायन्स चाहिँ फरक अहिले भनेको यो संविधानलाई स्वीकार गर्दै संविधानका कमी कमजोरीलाई संशोधन मार्फत एउटा संवैधानिक बाटोबाट अगाडि बढ्नुपर्छ भन्ने तपाईँहरूको मार्गचित्र हो।
हो, हामी अलि नितान्त फरक छौँ। हो, यो हो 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 यो
त्यो अनुसार मुलुक जाँदैछ, अहिले अगाडि बढ्दैछ, त्यही अगाडि।
हो त्यही अनुसार छ। जस्तै यहाँ भनिन्छ यो सरकार अवैधानिक छ, यो सरकार चाहिँ आन्दोलनको बलमा मात्रै हो भन्ने कुरा छ। पहिलो कुरा आन्दोलनको बलमा सरकार निर्माण भएको कुरा चाहिँ यथार्थ हो, तर यो सरकारको राज्यको राष्ट्र प्रमुख राष्ट्रपति भनेको संविधानको संरक्षकत्व हुनुहुन्छ। संविधानको संरक्षकत्वले संविधानको आपतकालीन देशमा आपतकालीन अवस्थामा उहाँले आवश्यकताको सिद्धान्तको आधारमा आपतकालीन धारा अपनाएर उहाँले राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नु भनेको यो आफैमा संवैधानिक कुरा हो। जसले यहाँ अनेक तर्क वितर्क गरिन्छन्, यो असंवैधानिक छ, जसले गर्दा यो देश यहाँ केही पनि हुन्न, कसो हुन्न, सारा कुरा संविधानभन्दा विपरीत छ, सरकार चाहिँ संविधानभन्दा
अझै हिजो नेकपा एमालेको अध्यक्ष निवर्तमान प्रधानमन्त्रीले भन्नुभयो त यो असंवैधानिक हावामा बनेको सरकार हो, अब हामी निर्वाचनमा यस्तो सरकारले गरेको निर्वाचनमा हामी जाँदैनौँ होइन, देशको एउटा ठुलो राजनीतिक दल निर्वाचनमा नजाँदै गर्दा तपाईँलाई लाग्छ अब देश सही दिशातर्फ उन्मुख हुन्छ?
होइन, त्यो हुनुपर्छ, हामीलाई लाग्छ मात्रै होइन, हामीले भनेका छौँ।
कसरी ल्याउनुहुन्छ एमालेलाई तपाईँहरूले चुनावमा?
जस्तै केपी ओलीको कुरा गर्नुभयो, उहाँले 77मा जो संसद विघटन गरेपछिको उहाँको सरकार चाहिँ संवैधानिक, उहाँको तर्कअनुसार है, फेरि उहाँको सरकार चाहिँ संवैधानिक हुने होइन, त्यो बेला जनतामा म्यान्डेट लिन जानुपर्ने, तर आज चाहिँ नपर्ने भन्ने उहाँको तर्क आफैमा विवादास्पद शब्द तर्क छ। तर यो भन्दै गर्दा सारा एमाले पार्टी संविधानको पक्ष के अरे विपक्ष अर्थात् चुनावको विपक्षमा छ भन्दाखेरि छैन। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूको केन्द्रीय समितिको बैठक हो, केन्द्रीय समितिको बैठकमा चुनावमा जानुपर्छ भन्ने मत पनि बेसरी उठाएछन् होइन।
तर अब एमाले भनेको ओली हो नि त, ओलीजीले जे भन्ने त्यही हुन्छ।
तर त्यो ओलीजीले जे भने त्यो हुन्छ, त्यस्तो हुँदैन।
अनि एमाले चुनावमा सहभागिता जनाएन भने जेनजीहरूलाई लाग्छ चुनाव हुन्छ,
हामी होइन हुन्छ र हुनुपर्छ, हामी त्यसको निम्ति आवश्यक पहल गर्छौँ।
गर्नुहुन्छ, फागुन 21 मा निर्वाचन हुन्छ।
उहाँहरूको दोस्रो र तेस्रो तहको नेताहरूसँग हामीले प्रत्यक्ष रूपमा भेटेका छौँ, तपाईँहरू चुनावमा जानुपर्छ, यो चुनावमा जान पनि तपाईँहरू रिफर्मद्वारा यो चुनावमा जानुपर्छ भनेका छौँ। उहाँहरू त्यसमा हामी तयार छौँ भनेर भन्नुभएको छ। हामीले सर्वपक्षीय छलफलमा पनि सबै पार्टीहरूलाई बोलाएर आवश्यक छलफल गरिरहेछौँ। हामी चुनावमा जानको निम्ति तयार छौँ, ओली छौँ, हामी यो समन्वय हामी दोस्रो तहदेखि तेस्रो चौथो पाँचौँ तहसम्मको नेताहरू भन्न खोजे अहिलेको त्यो हामी सम्पर्कमा छौँ, छलफलमै छौँ।
भनेको तपाईँहरू राजनीतिक दलसँग छलफलमा हुनुहुन्छ, कुन कुन तहका नेताहरूसँग हुनुहुन्छ? त्यहाँका जेनजीहरूसँग सम्पर्कमा हुनुहुन्छ?
हामीले सर्वपक्षीय छलफल भनेर सामूहिक छलफलमै चलाएको छौँ।
ए ल, राजनीतिक विश्लेषक अधिवक्ता कन्चन कृष्ण न्यौपाने। न्यौपानेजी, यो समय बिन्दुमा उभिएर हेर्दा चाहिँ देश सही ट्र्याकतर्फ अगाडि बढ्यो अथवा गलत दिशा उन्मुख छ, यहाँलाई के लाग्छ?
अब हेर्नु, सर्वप्रथम हामीले कसरी हेर्नुपर्छ भने कानुन र संवैधानिक दृष्टिले हेर्ने हो भने संविधानको ट्र्याकबाट देश बाहिर गइसकेको छ अलिकति, होइन? किनभने यहाँ सरकार गठनको प्रक्रिया नै संविधानबाट बाहिर भएको छ, राष्ट्रपतिले संविधानको दायरा नागेर सरकार बनाउनु भएको छ। अब राजनीतिक एङ्गलबाट हेर्नुहुन्छ भने जेनजी पक्षको आन्दोलन जुन रूपमा उठान भयो र यहाँ सरकार पूर्णत फेलियर भएर सरकारले चाहिँ सरकार चलाउन नसकेर, किन बहुमत प्राप्त प्रधानमन्त्री थियो, त्यो बहुमत प्राप्त प्रधानमन्त्री हुँदाहुँदै पनि संसदको सुरक्षा हुन सकेन, कुनै सुरक्षा अङ्गले सुरक्षा गर्न सकेन, प्रधानमन्त्री पदमा रहिरहन सक्नु भएन आफै।
हो, देशकै सुरक्षा हुन सकेन नि 24 गते त
अहिले जति ठुलो कुरा गरे नि तत्कालीन प्रधानमन्त्री आफै सेनाको शरणमा गएर 5 मिनट नभए म बाँच्दैन थिएँ, मारिन्थेँ भन्नुभयो।
मारिन्थे भन्ने।
अनि अर्को हेर्नुहोस्, अब राष्ट्रपति आफै सेनाको शरणमा जानुभयो र यो भने चाहिँ जेनजीको आन्दोलनको बलमा उहाँहरू सरकारबाट अपदस्थ हुनुभएको हो जति कुरा गरिने। अब भयो चाहिँ के भन्दा जेनजी भाइ बहिनीहरूको एउटा कमजोरी अथवा उहाँले अहिले भने जस्तो उहाँहरू सङ्गठित रूपमा नआएको भएर उहाँहरूका माग पनि स्पष्ट रूपमा त्यहाँ प्रस्तुत हुन सकेन। राष्ट्रपति, सेना अथवा
त्योभन्दा अगाडि मैले न्यौपानेजीलाई संवैधानिक कोणबाट हेर्दा चाहिँ अहिले चस्माबाट हेर्दा देश अर्कैतिर गइसकेको छ, अलिकता गैर संवैधानिक तरिकाबाट असंवैधानिक तरिकाबाट सरकार निर्माण भयो, त्यता उन्मुख छ।
हजुर
तर मुलुक संविधान अनुसार चल्थ्यो भने त हिजो जस्तो चलिरहेको थियो चल्थ्यो, 23-24 चाहिँदैन थियो, आयो त्यो होइन।
त्यही
जेनजीहरूले त्यो 23 र 24 ल्याइसकेपछि राजनीति भनेको त सडकबाट हुने आवाजलाई पनि सुन्नुपर्छ, त्यो आवाज भनेको नयाँ ढङ्गबाट जाउँ भन्ने थियो, त्यो सरकार बनेर हिँड्यो भनेपछि विद्रोहको कोणबाट हेर्दा चाहिँ जनताको अधिकार त दुवै छ नि त, जनताले बनाएको संविधानको बाटोबाट पनि मुलुक हिँड्ला, यदि त्यो बाटो हिँडेको मन परेन भने जनताले अर्को बाटो पनि हिँडाउलान् केही समय। भनेको अहिले विद्रोहको रापतापबाट हिँडिरहेको छ मुलुक, त्यो दिशातर्फ उन्मुख छ, त्यस कारण त्यति धेरै गलत चाहिँ होइन भन्ने तपाईँको विश्लेषण हो।
होइन, मेरो विश्लेषण चाहिँ म त्यहीँ आउँदै थिएँ। जेनजी पक्षको चाहिँ एउटा सङ्गठित माग पनि आएन र उनीहरू चाहिँ कहाँ चुके भन्दा सरकारसँग स्पष्ट आफ्ना मागहरू त्यो बेलामा राष्ट्रपतिसँग गर्न चुके, त्यहाँ एउटा सहमति पनि भएन।
राजनीतिक सहमति गर्न चुके 24 देखि 27को बिचमा होइन, 24 र 27को, 24 गते र 27को बिचमा भनौँ अझ होइन।
त्यहाँ चुकेर अहिलेका प्रधान न्यायाधीश सुशीला कार्की लगायत त्यो मन्त्री परिषद पनि कहाँ चुक्यो भने उसले जेनजीका माग सम्बोधन गर्नलाई जुन संवैधानिक र कानुन अडचन थियो त्यो फुकाउनुको लागि कुनै तहमा सम्झौता गरेन र त्यो सरकारमा गएर उसले चाहिँ अहिले उहाँहरूले भने जस्तै अहिलेको सरकारको प्राथमिकता मैले हेर्दा हेर्नुहोस्, म सुशीला कार्कीजीको महाअभियोग प्रस्तावमा रिट हालेर मैले र सुनिल रञ्जनजीले सुशीला कार्कीलाई फिर्ता ल्याएको, त्यस कारण म उहाँसँग पनि नजिक भएर काम गरेँ अधिवक्ता। र ओम प्रकाशजी र हामी चाहिँ तत्कालीन खिलराज रेग्मीले त्यो निर्वाचन गराउनको लागि जुन बाबुराम भट्टराईले संविधान सभाको म्याद ती तीन पटक ती तीन महिना थप्दै आउनुभयो र प्रधान न्यायाधीश चाहिँ मन्त्री परिषदको अध्यक्ष बन्नुहुन्न भनेर डाक्टर चन्द्रकान्त ग्यावली, ओम प्रकाश अर्याल, म लगायत हामीले त्यो रिट हाल्यौँ र त्यसमा सुशीला कार्कीले नै संविधानको व्याख्या गर्दै उहाँले चाहिँ सरकार यसरी बन्न मिल्दैन भन्नुभयो, तथापि राजनीतिक हिसाबमा सरकार बन्यो। म उहाँहरू चुक्यो भने चाहिँ किनभने उहाँहरूले चाहिँ एउटा संविधान कानुन बाधक हुन्छ भन्ने थाहा पाउँदा थाहा पाउँदै उहाँहरूलाई पनि थाहा थियो नि, त्यो संविधान र यो व्यवस्था बचाउनुको लागि उहाँहरूले जसरी सरकारमा जाने हतारो देखाउनु भयो अथवा जानुभयो, त्यसले गर्दा आज हेर्नुहोस् जेनजी पक्ष नि रुमल्ली राखेको छ संविधान कानुनमा।
हो
अनि समग्र अहिले चाहिँ अब तत्कालीन प्रधानमन्त्रीहरू टाउको उठाउन थालिसकेका छन्, किनभने उनीहरूलाई आएर यही संसद यही सरकार चलाउने भए त तपाईँले अघि नै भन्नुभयो यो अवस्था हुँदैन थियो।
हो,
त्यसकारण म चाहिँ केही समय राजनीतिक अस्थिरताको भुमरीमै अल्मलिनी देख्छु र मैले 21 गतेको चुनाव त हुँदैन भनिराखेको छु, होइन?
हुँदैन।
त्यो हुँदैन भनेको मेरो तर्क छ। हेर्नुहोस्, पहिला जेनजी पक्षको माग सम्पूर्ण सम्बोधन यो चुनावले गर्दैन एउटा।
हो
दोस्रो कुरा, एमाले अहिले जसरी अलोकप्रिय भएर ऊ चाहिँ अब शासन सत्ताबाट बहिर्गमन गएर चुनावमा जान खोजिरहेका छ, त्यहाँ नेतृत्वको पनि टुङ्गो लागेको छैन, त्यहाँ विवाद छ र जनमतको हिसाबमा पनि जुन जेनजीको मत सडकमा प्रदर्शन भयो त्यसले गर्दा ठुला राजनीतिक दलका शीर्ष नेतृत्वलाई चुनावमा गएर जित्न गाह्रो छ।
हो।
तथापि वैधानिक बाटो भने एउटा चुनावै हो, होइन? केही गरी चुनाव हुन सकेन।
फागुन 21 को चुनाव हुन सकेन होइन, तपाईँले हुँदैन भनिरहनु भएको छ, किन हुँदैन?
हेर्नुहोस्, एउटा त हेर्नुहोस् एमाले भाग लिन्न भनिसक्यो पहिलो।
अर्को संसद पुनर्स्थापनाको बाटो हेऱ्यो भने त्यो चुनावलाई स्वीकारेपछि संसद पुनर्स्थापनाको कुरामा जान दलहरूलाई नैतिक बल पुग्दैन। अब तेस्रो कुरा जेनजी पक्षको माग भने प्रत्यक्ष कार्यकारी जुन शासकीय स्वरूप संविधानको धारा 84 छ, के अरे 74 छ, त्यसलाई चाहिँ अब अहिलेको सरकारले सम्बोधन गर्नेवाला छैन भनेर प्रधानमन्त्रीले भनिसक्नुभयो।
74 गर्न सक्दैन।
र यही 84को चुनाव 82मा हुनुको लागि यो आन्दोलन भएको जस्तो मलाई लाग्दैन। उहाँहरू एउटा एलायन्सको तर्फ बोलिराख्नु भएको छ
यो चुनाव फागुन 21 मा भएन भने कहिले हुन्छ त?
होइन, त्यसपछि ट्याम थपिएला
त्यसको बिचमा चाहिँ गन्जागोल हुँदैन मुलुकलाई?
होइन, केही समय अस्थिर हुने त मैले चाहिँ देखिरहेको छु।
उहाँहरू भन्नुहुन्छ चुनाव हुन्छ फागुन 21 मा, तपाईँको विश्लेषणले भनिरहेको छ चुनाव हुँदैन फागुन 21 मा भनेपछि
होइन, यस्तो होइन, सरकारले त चुनाव गर्न खोज्छ, तथापि सबै दलहरू पनि आउनु पर्यो।
चुनाव नभएको भोलिपल्ट त सरकारको उपादेयता सकिएला नि त, औचित्य सकिएला नि त। त्यसपछि त कतिपय विज्ञहरू के भनिरहेका छन् भने स्वत विघटित संसद पुनर्स्थापित हुन्छ भनिरहेका छन्।
अब दुईटा अवस्था छ। एउटा के छ भन्दा त्यो बेलासम्मको माहौल यहाँ खलबल्यो भने अस्ति जसरी सेना सक्रिय भएर राष्ट्रपति प्रधानमन्त्रीलाई लगेर जेनजीहरूसँग सहमति गराएको अवस्था त हो नि। यो त इन्टरनल रूपमा त सहमति भएको, किनभने सबै प्रधानमन्त्री राष्ट्रपति सेनाको सुरक्षामा हुनुहुन्छ होइन, बाहिर सडकमा आगो बलिराखेको अवस्था साम्य पार्न सेनाले त्यो मध्यस्थता खेलेको छ।
हो।
त्यसकारण अब केही गरी चुनाव भएन भने एउटा सेनाले सबैको सर्वदलीय सहमति बोलाएर एउटा सर्वदलीय सरकार बनाउनेतर्फ लान सक्ने एउटा अवस्था देखिन्छ। अर्को भने चाहिँ तपाईँले संसद पुनर्स्थापना भने कुरो चाहिँ के भने अदालतको कुरा भयो र संयोगले हेर्नुहोस्, केपी शर्मा ओलीले पहिलोचोटि संसद विघटन गर्दा पहिलोचोटि त्यो 12 जना रिट निवेदकमध्ये पहिलो रिट निवेदक म थिएँ। संसद विघटन संविधानको मूल मर्म र भावना विपरीत छ भनेर त्यो बेला सर्वोच्च अदालतले नजिर स्थापित गरेको छ।
हो।
संविधान त संसद विघटन इलिगल हो, अहिले पनि राष्ट्रपतिलाई त त्यो जनअधिकार छैन, संविधानको धारा 61 ले
होइन, अहिले त विद्रोह मार्फत यो भएको हो होइन, हिजो त्यो अवस्था थिएन, त्यो गर्दा
भएको हो। त्यसकारण संसद पुनर्स्थापना तत्काल हुन्न भन्ने चाहिँ मेरो लाइन हो। फेरि
ए भनेको सर्वोच्चले त्यो नगर्ला भन्ने तपाईँलाई लाग्छ?
तत्कालै गर्दैन, त्यो मुद्दा रहिरहन्छ, अब पछि के हुन्छ त्यो व्याख्याको क्रममा आउला। तर अहिले अन्तरिम दिएर संसद पुनर्स्थापना गर्यो भने पनि यहाँ स्थिति चाहिँ अलिकति असहज पनि हुन्छ। र तपाईँले भने जस्तो डक्ट्राइन अफ नेसेसिटी र एउटा राजनीतिक आन्दोलन, किनभने सार्वभौम सत्ता जनतामा निहित भने त्यो दुईटाबाट देखिन्छ, एउटा निर्वाचनबाट देखिन्छ, अर्को जनता सडकमा आएर अब सरकार अपदस्थ गरिदिन्छन्, व्यवस्था फालिदिन्छन्, संविधान च्यात्छन्, जनता सडकमा आइसकेपछि त्यो भयावह रूप हुन्छ।
अर्को आन्दोलन
र यो आन्दोलन जसरी उठ्यो यसमा सम्पूर्ण जेनजी पक्षको भन्दा पनि मैले चाहिँ यसमा प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिका होइन धेरै देखाएको छु। किनभने 23 गते त्यो घटना यदि रोकिया भए नभएको भए यत्रो यो परिवर्तनै हुने गरी त्यहाँ सत्ता उलटपुलट हुने गरी उहाँहरू भाग्नुपर्ने समयको स्थिति आउँदैन थियो।
भने केपीजीको दम्भ र अहङ्कारले गर्दा सिर्जित यो घटना हो।
त्यो दम्ब र अहङ्कार अझ पनि छुट्या चाहिँ छैन उहाँको।
विकासजी, तपाईँहरूलाई चाहिँ फागुन 21 मा निर्वाचन हुन्छ भन्ने लाग्छ? निर्वाचनभन्दा पछाडि आउने जनमतले चाहिँ तपाईँहरूको माग सम्बोधन गर्छ भन्ने लाग्छ कि अहिलेकै सरकारले मागहरू सम्बोधन गरेर निर्वाचनमा जाने हो भन्ने लाग्छ?
यस्तो छ, पहिलो कुरो जेनजी आन्दोलनको माग के थियो भन्ने कुरा हेर्नुपर्छ। पहिलो कुरो आन्दोलनको माग के थियो भन्ने कुरा हेर्नुपर्ने हुन्छ। र दोस्रो कुरो यो सबै कुरा भइसकेपछि मागहरू थपिए र त्यो आवश्यकताका आधारमा विभिन्न मागहरू बढ्दै गए, त्यो अलग विषय हो होइन। अब यो मागहरू यो सरकारले पुरा गर्न सक्ने कि नसक्ने भन्ने कुरा जो छ, यो सरकारको दायरा के हो भन्ने कुरा बुझ्नुपर्छ। यो अन्तरिम सरकार हो, अन्तरिम सरकारले यो सबैले बुझ्नुपर्छ।
कसले, तपाईँहरूले बुझ्नुपर्छ कि अरूले बुझ्नुपर्छ?
यो हामीले मात्र नभएर जेनजी आन्दोलन यो देशका हरेक नागरिकले यो अन्तरिम सरकारको दायरा के हो भन्ने कुरा बुझ्नुपर्छ पहिलो कुरो। र हामीले भने जस्तो हाम्रो माग पुरा गर्नको निम्ति त हामी जेनजी मात्रै त यो देशको नागरिक होइनौँ नि त। यो देशमा जेन एक्स छन्, जेन वाइ छन्, डब्लु हुनुहुन्छ, ब्रुमर हुनुहुन्छ, अल्फा छ, बिटा छ, यो देश सबैको छ होइन।
मिलानियर्स छ होइन, अगाडि बेबी बुमर्सहरू छ।
हो, त्यो भएकोले यो देश सबैको हो, सबैको यो हरेक यो व्यवस्था कस्तो निर्माण गर्ने, शासकीय संरचना कस्तो निर्माण गर्ने, यो देशमा कस्तो कानुन बनाउने भन्ने कुराको मत चाहिँ सबै नागरिकले राख्न पाउनुपर्छ। त्यो भनेको निर्वाचन हो, निर्वाचनमा जानुपर्छ एउटा कुरा। र अर्को कुरो हो
भनेको अहिलेकै स्थितिमा निर्वाचनमा जाने, त्यहाँको आउने जनमतले के गर्छ पछि निर्णय गर्छ, त्यही हो कुरो, सिधा कुरा त्यही हो।
पहिलो कुरो चुनावमा जानुपर्छ र चुनावमा गइसकेपछि चुनावमा पनि आफूले स्पष्ट म्यान्डेट लिएर यो हाम्रो एजेन्डा हो भनेर जनतामाझ जानुपर्छ। जनताले जुन एजेन्डा अर्थात् म्यान्डेट लिएर गएको समूह पार्टीलाई विजयी गर्छन्, त्यो पार्टीले आफ्नो एजेन्डा लागू गरे हुन्छ संसदबाट, एउटा कुरा। र अर्को कुरा चुनाव हुने कि नहुने प्रसङ्गमा जहाँसम्म छ, चुनाव फागुन 21 गते हुनुपर्छ। यदि एक चुनाव नहुने स्थिति बन्यो भने त्यो एक महिना अगाडि एक महिना पछाडि धकेलेला, त्यो अलग विषय हो, तर चुनाव हुन्छ देशमा।
तर विकासजी, एक थान चुनावका निमित्त मात्रै होइन, 84को चुनावलाई 82मा गर्नका निमित्त मात्रै 76 जनाको शहादत, यत्रा राष्ट्रका धरोहर सब जलाएर यत्रो क्षति भएको हो त।
त्यो होइन, तपाईँले भने जस्तो एक ठाउँ चुनावको लागि मात्रै थिएन, यो मुख्यतः यहाँ भएको भ्रष्टाचार र कुशासनको विरुद्ध थियो, यहाँ भएको नेपोटिजमको विरुद्ध थियो, नातावादको विरुद्ध थियो, होइन?
अनि त हो ल, यहीँनिर प्रश्न के जन्मिन्छ भने अब अहिले फागुन 21 को चुनाव भइहाल्यो अरे तपाईँले भने थियो, त्योभन्दा चुनावपछि आउने जनमतले त्यो चाहिँ संसदै आउने हो, अहिलेकै स्थितिको संसद आउने हो, त्यसले चाहिँ तपाईँहरूले भने जस्तो भ्रष्टाचारको अन्त्य, नेपोटिजमको अन्त्य, नातावाद कृपावादको अन्त्य, लोकतन्त्रको सुदृढीकरण तपाईँले भने जस्तो यो संविधानमा भएका विकृतिको अन्त्य हुन्छ भन्ने सुनिश्चितता तपाईँहरूले गर्न सक्नु पऱ्यो नि त।
हो,
अब हुन्छ
त्यो गर्नुपर्छ, त्यो हामीले मात्रै होइन, त्यो अब यो हो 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 त्यो क्षति पनि भएको छ, सबै कुरा भएको छ।
किन तपाईँहरूले भनेको भने तपाईँहरूले सिर्जना गरेको मुभमेन्टबाट यत्रो क्षति भएको छ नि त। अनि सबभन्दा बढी दायित्व त तपाईँहरूको हो नि त।
हो, यो सबै कुराको दायित्व, यसको परिणामको दायित्व, यसको घटनाको दायित्व सबै यो देशको नागरिकहरूको हुन्, यो देशको सरकार अहिले अन्तरिम सरकारको पनि हो, किनकि यो अन्तरिम सरकार
अनि त होइन, अन्तरिम सरकारको निर्वाचन गरिसक्यो क्या कुरो, उनले केही गर्दैन
त्यसपछि सकिन्छ। र त्यसपछि तपाईँले भन्नुभएको थियो त्यो दायित्व पुरा गर्नको निम्ति हामी के भन्न चाहन्छौँ भने अहिले हामी दल खोल्ने कि नखोल्ने भन्दा पनि यो एजेन्डा बोक्ने दल कुनै हुन्छ भने हामी त्यसलाई सपोर्ट गर्छौँ, हाम्रो अलायन्सले त्यसलाई सपोर्ट गर्छ, होइन?
होइन। अब तपाईँहरू त राजनीतिक दल खोलेर अवसरवादमा गइसक्नुभयो तपाईँहरू कतिपय। मैले व्यक्तिगत रूपमा तपाईँलाई केही भनेको छैन, तर सुन्नुहोस् न, मन्त्री पद खानका निमित्त होइन, कसलाई कहाँ कहाँ नियुक्त गर्ने हो, अहिले राजदूत फिर्ता बोलाइएको छ, अब जेनजीको जाने होला, देखिसक्यो क्या तपाईँहरूको चरित्र।
होइन, त्यस्तो होइन, सुन्नु न, होइन सुन्नु न, त्यो पनि भन्न मिल्दैन। तपाईँले भन्नुभएको जस्तो होइन, होइन त्यस्तो होइन,
सिधा सुन्नुहोस् है, तपाईँहरूले दुईवटा कुरा, एउटा चाहिँ जेनजीका मागतर्फ अहिले गएन, तर जेनजीको जुन खालको भावना थियो, 76 जनाको रगत बगेको छ विभिन्न कारणले भादो 23 र 24मा, त्यसले उठाएका भावनात्मक त्यो माग के हो होइन, इन जनरल भनौँ न, त्यो मागको कम्तीमा एउटा ठुलो एउटा ब्रोडर कुरा चाहिँ पुरा हुने के अहिले सुनिश्चित हुनु पर्यो, अहिले हुनु पर्यो के चुनावपछि हुन्छ भन्ने कुराको सुनिश्चितता जनताले चाहिँ खोजेका छन् है।
सुन्नु न, त्यस्तो होइन नि, तपाईँले भने जस्तो पनि छैन। हो हो हुनुपर्छ, हो, हामीले त्यो भनेको छौँ। हो, त्यो भएकोले यो सरकारले गर्न सक्ने अहिले जस्तै मैले भन्ने गरेको छु के यहाँ के छ भने सम्पत्ति शुद्धिकरण मार्फत अर्थात् अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एउटा बुँदामा के छ भने 4 नम्बरको खमा के छ भने एनको त्यहाँनिर मन्त्री परिषदको हरेक निर्णयहरू अख्तियार दुरुपयोग अनुसन्धानको क्षेत्राधिकारभित्र नपर्ने भनेर भनेको छ। त्यो भनेको नीतिगत भ्रष्टाचारहरू जति जति भए पनि त्यसले हेर्न
नीतिगत निर्णय भनौँ न, भ्रष्टाचार नभनौँ, नीतिगत निर्णय मात्रै भन्नु। अहिले हरेक नीतिगत निर्णय भ्रष्टाचार हुन्छ भन्ने पनि छैन, अहिलेसम्म होइन, केही छैन हो।
जे जे भने पनि होइन हुन्छन् त्यहाँ, अहिलेसम्म त त्यही अभ्यास भएको छ नि त होइन। त्यो भएकोले त्यो निर्णय चाहिँ तपाईँको चाहिँ उसको क्षेत्राधिकार भित्र नपर्ने भने यहाँ सबै नीतिगत भ्रष्टाचार हेर्न नसक्ने स्थिति छ। तर यो सरकारले के गर्नुपर्छ भने हामीले के भनेका छौँ भने यो सरकारले अध्यादेश मार्फत ती कानुन ऐनहरू परिमार्जन गर्न सक्ने हैसियत चाहिँ राख्दछ। जसर्थ ती कानुन र ऐनहरू परिमार्जन गरेर हाम्रो मुद्दा जो जेनजी आन्दोलनको मुद्दा जो थियो त्यो आन्दोलनको मुद्दा भ्रष्टाचारको अन्त्यको निम्ति हरेक कानुन परिमार्जन गर्ने कुरा, ऐन परिमार्जन गर्ने कुरा र कानुनी दायरामा ती भ्रष्टाचारीहरूलाई ल्याएर सम्पत्ति शुद्धिकरण गर्ने कुरा गर्नुपर्छ अनिवार्य।
ठिक छ, तर हेर्नु न, तर अहिले तत्काल होइन न, यही समस्या छ नि, यही समस्या छ।
यो पहल गर्नुपर्छ, पहिलो कुरो हो। र दोस्रो कुरो
तपाईँले पहिलो कुरो भनेर नटुङ्ग्याउनुहोस् न। चुनावी सरकारले अध्यादेश ल्याएर सक्न त सक्छ नि, कानुनी पाटो पर्ला नि त, तपाईँहरूको लागि गर्नु पर्ला, तर यस्तो कस्तो खालको नजिर स्थापना गर्छ, कस्तो खालको राजनीतिक संस्कार स्थापना गर्छ, तपाईँलाई थाहा छ।
सक्छ, गर्नु पर्यो। कस्तो राजनीति संस्कार हो यो?
होइन, सुन्नु सुन्नु, होइन तपाईँ, होइन ठिक छ, ठिक छ, तपाईँहरूले भनेको राम्रा कामका लागि मात्रै अध्यादेश आउने हो भने त ठिकै हो, तर संसद नयाँ आउँदैछ होइन, अध्यादेशले गरेको कुरो दीर्घकालीन हुँदैन, संसदले अनुमोदन गर्नै पर्छ केही समय पश्चात होइन।
जनताको जनआन्दोलनको म्यान्डेटमा बनाएको सरकार हो नि, जन आन्दोलनको म्यान्डेट त पुरा गर्नु पऱ्यो नि त, यो त हामीले भन्छौँ नि, त्यो त गर्ने, त्यो त त्यसपछि त के त्यो संसदमा हामीले भनेका छौँ यो देशमा सचेत नागरिकहरू संसदमा जानुपर्छ, अहिले हुनु पर्यो, अहिले तत्कालको यो सक्ने मागहरू पुरा हुनु पर्यो।
अनि त ल ठिक छ भनेपछि अध्यादेश मार्फत भन्यो भने माग पुरा हुनु पऱ्यो अहिले नै। म आउँछु है त, ल कानुन आउँछ, यही कुरा सकिन्छ अधिवक्ताज्यू?
यस्तो हेर्नुहोस्, सरकार
कतिपय विषयहरूलाई अध्यादेश मार्फत अहिले नै सम्बोधन गरौँ, राम्रो कामको लागि किन नगर्ने, जनविद्रोहको भएको छ, यत्रो ठुलो रगत बगेको छ, उहाँको कुरो ठिकै हो नि होइन?
उहाँको कुरा ठिक हो, क्रान्तिको बलमा बनेको सरकारले कुनै पनि कानुनहरू होइन अहिले संविधानको परिधि बाहिरबाट पनि उसले सम्झौता गरेर त्यो नागेर पनि गर्न सक्थ्यो, जस्तो सरकार बन्यो, संसद विघटन भयो नि।
हो,
अब अहिले कानुन त सरकारले अध्यादेश ल्याएर परिवर्तन गर्न सक्छ, तर त्यो अध्यादेश चाहिँ हेर्नुहोस् संसदमा लगेर फेरि पास गर्नुपर्ने, अनुमोदन गर्नुपर्छ एउटा।
अनुमोदन गर्नुपर्छ त्यो।
अर्को कुरो त्यो अध्यादेश राष्ट्रपतिले प्रमाणीकरण गर्ने नगर्ने एउटा राष्ट्रपतिको हातमा पनि त्यो धेरै कुरा डिपेन्ड गर्ने भयो। र भ्रष्टाचार निवारण 59 को प्रावधानमा चाहिँ अस्ति सर्वोच्च अदालतले पनि अब यो विषयमा मुद्दा पनि परेको छ, हाम्रो बालकृष्ण न्यौपानेले हाल्नु भएको छ होइन, मन्त्री परिषदको चाहिँ निर्णय उप चाहिँ नीतिगत भ्रष्टाचार हुन्छ कि हुन्न भन्ने कुरा त्यहाँ पनि एउटा व्याख्याको क्रममै छ। अर्को अस्ति अख्तियारले माधव कुमार नेपाललाई पतञ्जलि जग्गा प्रकरणमा मुद्दा चलाइसक्यो, त्यसकारण नीतिगत निर्णयको नाममा अख्तियारले एउटा नजिर के स्थापित गरिसक्यो भने मुद्दा चल्छ भन्ने त्यो कानुन संशोधन गर्नु अध्यादेश ल्याएर ठिक छ, त्यो उहाँहरूले गर्न सक्नुहुन्छ, सरकारले चाहे पनि सक्छ, तर राष्ट्रपति सहमत हुनु पर्यो एउटा। अर्को अहिले तपाईँले भन्नुभयो वास्तवमा भन्ने भने ऐन कानुन नियमै हेर्ने हो भने संविधानको धारा 77ले जब प्रधानमन्त्री काम चलाउ हुनुहुन्छ काम चलाउ प्रधानमन्त्रीले चाहिँ दैनिक प्रशासनिक कार्यवाही गर्न पाइँदैन। यो सरकारको दुईटा चाहिँ डुङ्गामा खुट्टा टेकेर चलेको छ। एउटा उसले भन्छ जेनजी पक्षको आन्दोलनको बलमा बने हामी सरकार हौँ, हामी क्रान्तिकारी सरकार हौँ भन्छ। अर्को चाहिँ उसले संविधानका कुनै परिधि कानुन हामी तोड्दैनौँ, परिपालन। यो दुईटा नाउमा खुट्टा टेकेर हिँडेपछि दुर्घटना पर्छ। म यसको उदाहरण संविधानको धारा 77मा तत्कालीन केपी शर्मा ओलीले 20जना मन्त्रीहरूलाई नियुक्त गरेपछि डाक्टर दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ता र मैले रिट हाल्यौँ र त्यसमा 20जना मन्त्रीलाई नियुक्त गर्नु संविधान विपरीत भनेर सर्वोच्च अदालतले बोलिसकेको छ। त्यस कारण यो काम चलाउ सरकारले तपाईँले भने जस्तो एउटा अध्यादेशै ल्याउनु पाउँदैन यही संविधानमा, यही पद्धतिमा हेर्ने हो भने। अर्को यही संसदीय पद्धतिको चुनाव भयो भने कुनै पनि यो जेनजी पुस्ताको माग सम्बोधन छोडिदिनुहोस्, निकासै निक्लिन्न। किनभने अर्कोचोटि बन्ने सरकार भने नि हङ पार्लियामेन्ट हो। किन हो भने हेर्नुहोस्, दलहरू छन् सबै, अझ दलहरूका आफ्ना कार्यकर्ता छन्
त्यसो हो भने निर्वाचन पद्धति र प्रणालीलाई अहिले नै अध्यादेश मार्फत परिवर्तन गरिदिउँ, सकिन्छ?
होइन। त्यो अध्यादेश भन्दा पनि हेर्नुहोस्, राष्ट्रपतिलाई सहमत गराएर संविधानको भाइलेन्स गरेर सकिन्छ।
सकिन्छ?
संविधानको ट्र्याकबाट गयो भने दुई तिहाईबाट संशोधन हुनुपर्छ। त्यो दुई तिहाई भने के अहिले जेनजी पक्ष एउटा दल खोलेर गयो, त्यो दलप्रति नि जनतालाई विश्वास हुन्छ हुन्न, त्यो पछिका कुरा होइन। अब फेरि यिनीहरू जेनजी पनि धेरैवटा टुक्रा टुक्रा छन्, त्यसरी गयो भने त केही पनि आउँदैन परिणाम होइन। सबै अहिले भएका सरकार पक्ष र जेनजी पक्ष एकजुट भएर गयो भने त्यो दल मानव ठुलो होला अथवा त्यसले बहुमत ल्याउला, तर संविधान संशोधन त हुँदैन। संविधान संशोधन हुन फेरि काङ्ग्रेस, एमाले, माओवादी दुई तिहाई नै चाहियो।
दुई तिहाई नै चाहिन्छ कम्तीमा।
अनि त्यस कारण यो संविधान राखेर हामी चाहिँ अग्रगमनतिर पुग्न सक्दैनौँ भन्ने
त्यसै अध्यादेश ल्याउनु भनेको चाहिँ अहिले संविधान मिच्नु हो। अध्यादेश नल्याइकन संविधान संशोधन हुँदैन। फेरि अध्यादेशबाट संविधान संशोधन गर्ने पनि होइन, संशोधनै हुँदैन।
हुँदैन। अध्यादेशबाट संविधानै संशोधन हुँदैन,
अनेक जटिलता छ क्या, यो जटिलता तपाईँले बुझिदिनु पर्यो
होइन, संविधान संशोधनको कुरा र ऐन परिमार्जनको कुरा अलग विषय हो।
होइन? अनि कहाँ होइन होइन तपाईँले
अधिवक्ताजीले पनि त्यो बुझ्नुपर्ने हुन्छ होइन।
त्यो थाहा छँदैछ नि।
सुन्नु,
ऐन परिमार्जन भनेको मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले, प्रधानमन्त्रीले राष्ट्रपतिले सिफारिस गर्ने कुरा हो होइन।
थाहा छ, सबैलाई थाहा छ, सुन्नु त्यो सामान्य थाहा। तर तपाईँलाई भने जस्तो र अहिलेको निर्वाचन पद्धति र प्रणाली परिवर्तन, ऐन परिवर्तन गरेर हुन्छ त?
हामीले निर्वाचन पद्धति र प्रणालीको परिवर्तनको कुरा त के मेरो मात्रै कुरा हो, यो त सारा नेपाली नागरिकको कुरा हो नि।
त्यो अहिले सम्भव छ त?
नेपाल नागरिकले त म्यान्डेट लिएर जानु पऱ्यो।
अहिले सम्भव छ त? अहिले सम्भव छ त?
अब जेनजी मात्र नभएर यो देशको सचेत नागरिकहरूले दल बनाइसकेपछि होइन, सिधै कुरा, म सिधै कुरा यास्त्र प्रश्न हुन्छ।
होइन, सिधा कुरा गरौँ न, हामी घुमाएर कुरो गर्दैनौँ, सिधा कुरा के हो भने सुन्नु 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 न, अहिलेको यथास्थिति निर्वाचन, अहिलेको निर्वाचन प्रणालीमै निर्वाचनमा गयो भने उहाँले भने जस्तो, अधिवक्ताज्यूले भने जस्तो आउने भनेको त्यही हो, हङ पार्लियामेन्टमै हो, जसले चाहिँ तपाईँहरूको अहिलेको अथवा जेनजीको माग सम्बोधन गर्न सक्दैन नयाँ संसदले पनि।
सुन्नु न,
यदि निर्वाचन प्रणाली परिवर्तन अहिले गर्ने हो भने अहिले थुप्रै जटिलता छ, त्यो हुनै सक्दैन। यो त अप्ठ्यारोमा फलाफर्सी जस्तो हुन्छ क्या, तलतिर खसालिदिउँ फुटेर ध्वस्त हुन्छ, माथितिर तान्यौँ आउँदैन, माथितिर फेरि भेट्नु चुनिन्छ है।
होइन यस्तो हुन्छ कि जस्तो होइन,
बुझ्नु भएको छ यो कुरालाई, यो जटिलतालाई बुझिदिनुहोस् क्या, तपाईँहरूले भन्ने कुरो आयो यहाँ
तपाईँले भने जस्तो जटिलतालाई हामीले बुझेका छौँ होइन, जटिलतालाई बुझेर नै आज हामी यो ठाउँमा छौँ होइन। तर के हो भने पहिलो कुरो तपाईँले भने जस्तो सारा जेनजी एक ठाउँमा आउँदैनन् भन्ने कुरा पनि यो तर्कसम्मत छैन, एउटा कुरो होइन न, एउटा कुरो।
आउनु आएर देखाइदिनुहोस् क्या, दर्शकतिर हेरेर भन्नुहोस्, आएर देखाइदिनुहोस् तपाईँहरू।
र अर्को कुरो सारा जेनजी एकै ठाउँमा हुनुपर्छ भन्ने कुरा पनि के राप्रपाको जेनजी र गणतन्त्रवादी जेनजीहरू एक ठाउँमा हुन्छन्, प्रगतिशील जेनजी र पुनरुत्थानवादी जेनजीहरू एकै ठाउँमा हुन्छन्, त्यस्तो हुँदैन नि।
छैन छैन, तपाईँहरू चाहिँ कतातिरको जेनजी? विकासजी तपाईँ कतातिर जेनजी?
त्यो जेनजीको नाउँमा होइन, हामी त यो देशमा अग्रगमन चाहने जेनजी हौँ, यो देशमा परिवर्तनकामी जेनजी हौँ, जो आजको संविधानले केही दिन सक्दैन नि, आजको संविधानभन्दा थप विकसित र थप ठिक ठाउँमा जानुपर्छ, थप नयाँ ठाउँमा जानुपर्छ, त्यो नयाँ होइन।
तपाईँ चाहिँ कतातिरको जेनजी? तपाईँहरू क्रान्तिकारी कम्युनिस्ट जेनजी पर्नुभएछ क्या अरे?
अब त्यो तपाईँले नाम त के के दिनुहुन्छ त्यो तपाईँको कुरा हो होइन। तर जे होस् हामी यो देशमा अग्रगमन चाहने जेनजी हौँ, यो देशमा परिवर्तन चाहने जेनजी हौँ होइन। तपाईँको चाहिँ परिवर्तन नाउँ हामी पछाडि फर्किन चाहने होइन कि थप अगाडि बढ्न चाहने जेनजी हौँ होइन। जेनजी मात्रै यो देशको नागरिक होइन, जस अर्थमा जेनजीले मात्रै साह्रो अधिकार गर्ने यो देशमा के जेनजी 20, 25, 30% को हाराहारी छ, 30% मात्रै नागरिक हो यो देशको, बाँकी 70-80% जनता चाहिँ 70% जनता चाहिँ
तर होइन होइन, तपाईँहरूको आन्दोलनले उठाएका मार्गचित्रमा देश हिँडिरहेको छ कि छैन भन्ने चाहिँ प्रश्न हो।
त्यो त हेर्नुपर्छ होइन, त्यस्तो होइन।
त्यो हिँड्दो रहेछ, हिँड्न सकेन देश, त्यतातर्फ गइरहेको छैन,
होइन, तपाईँहरूले भने जस्तो सारा हिँडेको छैन भन्ने कुरा पनि गलत कुरा हो होइन।
केही केही हिँडेछ।
सारा सबै कुरा ठिक भइरहेछ भन्ने कुरा पनि हाम्रो तर्क छैन होइन।
ल,
के हामीले भने जस्तो केही हुन सकेका छैनन् होइन। अहिले तपाईँको चाहिँ तत्कालीन हत्याराका नाइकीहरूलाई पक्राउ गर्न सक्ने स्थिति अहिले बनाएको छैन, त्यसलाई गर्नुपर्छ तत्काल भनेका छौँ होइन।
अनि यत्रो जलाउनेहरूलाई पक्राउ गर्न सकेको छैन नि जेनजी आन्दोलनको नाममा।
त्यो त आयोग बनाएको छैन, आयोगको के काम त नि?
हेर्नुहोस् त्यो
आयोग बनाएको छ, छानबिन समिति आयोग बनाएको छ त आयोगको के काम?
किन अहिले फौजदारी ऐन छैन र मुलुकमा आयो कुर्नुपर्छ र भने दिनदाडै हामीले फोटो राखिरहेको छौँ, को कोले के राष्ट्रिय झन्डा बोकेर राष्ट्रको धरोहर, जनताको पैसाबाट बनेको धरोहर जलाउनेलाई
आयोग चाहिँ भत्ता खाएर बस्ने हो होइन। जनताको सुन्नु न, जनताको सुन्नु न, जनताको म्यान्डेटभन्दा ठुलो कुरा, जनताको जनभावना र जनताको म्यान्डेटभन्दा ठुलो कुरा के हुन्छ र होइन?
को जनता? यो सिंहदरबार जलाउने जनता, सर्वोच्च जलाउने जनता, संसद भवन जलाउने जनता, कुन जनता?
होइन, त्यो भएकोले यहाँको तपाईँ फेरि यो विषयान्तर नगर्नुहोस्, विषयान्तर नगर्नुहोस् न।
कुन जनता, कुन जनता भने होइन, मलाई सिधा कुरो सुन्नुहोस् त, हामी सिधा भनिरहेको।
जस्तै सुन्नुहोस् न, जस्तै तपाईँ के भन्दै हुनुहुन्छ भने सर हामीले यो भनेको छैनौँ कि
भाद्र 23 को मानवता विरोधी अपराध गर्नेहरू तत्कालीन सत्तामा बसेकाहरूलाई पनि मानवता विरोधी अपराध लगाएर कानुनी दायरामा ल्याउँ।
सुन्नु न, ल ल पहिलो कुरो तपाईँ सुन्नुहोस्, पहिलो कुरो यो यत्रो धरोहर सुन्नु न, तपाईँ कुनै ठाउँमा पुग्नुहुन्छ भने त्यो पुग्नुको पछाडिको कारण के हो?
24 को राजद्रोह गर्नेहरू, यो यत्रो धरोहर जलाउनेहरूलाई पनि एक एक लिएर कानुनी कठघरामा नल्याउँ। त्यसो नगरौँ, मैले भने त्यो दुइटै काम नगरौँ,
कारण त खोज्नु पऱ्यो नि, होइन? 23 गते जो नरसंहारकारी घटना एकै ठाउँमा बानेश्वरमा 20 जना मार्ने स्थिति बनेपछि त्यो जनताहरू आक्रोशित भयो होइन?
त्यसलाई पनि ल्याउँ। हो, एकदम आक्रोशित भयो, अनि आक्रोशित भएको हो होइन।
आक्रोशित भएको भिडलाई सेनाले थेक्न सक्नु पर्दैन, यो देशको प्रशासनले थेक्नु पर्दैन,
अनि मान्छे खोजी खोजी लखेटी लखेटी भोलिपल्ट मार्नुहुन्छ।
होइन?
अघिल्लो मार्नु पनि गलत हो, भोलिपल्ट मार्नु चाहिँ मार्नु पनि गलत हो नि त।
हामीले मार्ने कुरालाई कसले सही भनेको छौँ त नि?
अनि त यत्रो धरोहर जलेन विकासजी, तपाईँ के जस्टिफाई गर्नु खोज्दै हुनुहुन्छ?
मार्ने कुरा कसले सही भनेको छौँ? मार्ने कुरा त बेठिक भनिरहेको छौँ नि हामीले, होइन?
जस्टिफाई गर्नुहोस्।
भन्न खोजेको के हो भने त्यो हो, त्यही छानबिन गर्नको निम्ति छानबिन आयोग बनाएको छ, त्यो जनताको जनआन्दोलनको बलमा आयो।
आयोग कुर्नुपर्छ, आयोगले त हामीलाई कुर्नु पर्दैन, मौजुदा फौजदारी अभियोगबाट गए हुन्छ होइन कञ्चनजी, त्यही भए होइन।
किन यो देशमा जनताको म्यान्डेट भन्दा ठुलो कुरो मौजुदा फौजदारी
मौलिक अपराध संहिता 74 अनुसार
फेरि कस्तो कुरा गरे, के जनताको म्यान्डेट भने राष्ट्रिय धरोहर जलाउनेलाई खुरु खुरु कानुनी कठघरामा ल्याउँ त्यति भने हामीले, त्यो को म्यान्डेट?
अभियोग आयोग हो, होइन? त्यो त आयोगले छानबिन गरोस् न, होइन?
फेरि आयोगले भनिसक्यो त हामी चाहिँदैन।
आयोगले छानबिन गरोस्।
ए अहिलेको अहिले मौजुदा कानुनको केही काम छैन, के गर्नुपर्छ कञ्चनजी?
आयोगको काम के हो त नि? आयोगले किन भत्ता खाने काम हो आयोगको? होइन, अहिले आयोग बनाएको छ, आयोगले सिफारिस गरोस्,
यस्तो हेर्नुहोस्, दैनिक कार्य सञ्चालन गर्न अथवा अपराधका घटनालाई सरकारले अहिलेको कानुन अनुसार संशोधन गर्न कारबाहीको प्रक्रियामा ल्याउन सक्छ।
होइन, भाद्र 23 गते टाउको र छाती तागेर जेनजी मार्नेलाई पनि कानुनी कठघरामा ल्याउँ भनेको हामीले त 24 गते जसरी त्यसको बहानामा राष्ट्रिय धरोहर जलाइयो नि त्यसलाई पनि ल्याउँ भनेको क्या कानुनी कठघरामा।
होइन? हामीले के भनेको छौँ?
दुईटै दण्डहीनता अन्त्य हुनुपर्छ।
खोइ के भने त?
हामीले के भनेको छौँ त? होइन, हामीले के भनेको छौँ?
ल्याउँ भन्नुहोस् न, ल्याउँ
ल्याउने कुरा त ठिक छ त, छानबिन गरोस् न त, ल्याओस् न त।
ल्याउँ भन्नु ल।
म दोषी छौ, सुन्नु न, त्यही त
छानबिन के के गर्ने त तपाईँ गर्ने होइन, आयोगले गर्ने, अहिलेको मौजुदा अनुसन्धान गर्ने प्रहरीले हो, अभियोजन गर्ने सरकारी वकिलले हो, अदालतमा जान्छ मुद्दा सक्यो त।
होइन, त्यो आयोगले सिफारिस गरोस्, बाँकी मुद्दा चलाओस् न, के फरक पर्यो?
फेरि आयोग गर्नु, आयोग चाहिँदैन भने त्यसको लागि
आयोग किन नचाहिने त नि?
होइन, प्रत्यक्ष फौजदारी घटनामा
त्यसो भए अन्तरिम सरकार चाहिन्न?
बुझाइदिनुहोस् त कञ्चनजी।
संलग्नलाई चाहिँ अहिलेको कानुन अनुसार आयोगको कुर्नु पर्दैन भने त आयोगले पनि बोलेको छ,
आयोगले भनिसक्यो।
सुन्नु न, ठिक छ, आयोगले पनि त्यो भनेको छ होइन, त्यो त बुझेको छौँ, तर यो भन्दै गर्दा सारा कुरा प्रहरी प्रशासनले मात्रै छानबिन गर्ने कुरा भन्ने कुरा त होइन त।
अनि अनि कसले गर्ने त? तपाईँहरूले गर्ने छानबिन? यो देशमा अनुसन्धान गर्ने जिम्मा कसको हो?
यो देशमा सरकार बनाएको छ, जनताको जनआन्दोलनको बलमा सरकार बनाएको छ।
अनुसन्धान सरकारले गर्ने हो र भने अनुसन्धान प्रहरीले गर्ने हो नि।
यो देशमा त्यो सरकारको बलमा तपाईँको चाहिँ अर्को के बनाएको छ, आयोग बनाएको छ, त्यो
प्रहरीले गर्ने हो।
ए विकासजी,
आयोगले छानबिन समिति बनाएको छन्, त्यो छानबिन समितिले छानबिन गर्छ, दोषी उप जोसुकै होस् न, चाहे त्यो संरचना जलाउने होस्, चाहे त्यो मान्छे मार्ने होस्, कारवाही गरोस् भनेका छौँ हामीले।
तपाईँहरूमा
के हामीले रोकेका छौँ?
भन्नै पर्दैन, तपाईँहरूले भन्नै पर्दैन भने मौजदा फौजदारी अभियोग लगाउने हो, गर्ने हो, खुरुखुरु गर्ने हो।
हामीले भनिरहेछौँ। भन्न नपर्ने भए किन नगरे त? सुन्नु न, भन्न नपर्ने, सुन्नुहोस्, त्यसो हो भने भन्न नपर्ने हो भने सुन्नुहोस्, होइन त्यस्तो होइन, हामीले त्यो भनेको छैनौँ।
तपाईँले भनेपछि मुलुक चल्ने, नभनेपछि नचल्ने भन्ने होइन है विकासजी।
भन्न नपर्ने हो भने डल चोरेको नाउँमा मान्छेलाई बदनाम गराएछ, मानसिक हत्या दिएछ, वडा अध्यक्षले गएर दाङमा तपाईँको चाहिँ घोडाघोडीमा मान्छे निर्घात बनाएर पिटिया छ, मारिया छ, त्यो आन्दोलन पश्चात त्यो मारिया छ, तर हत्या गर्नेहरूलाई कारवाही गरिरहेको छैन।
लगाउन सबैलाई, सबैलाई कानुनी कारवाहीमा ल्याउँ क्या, ल्याउँ भने कारवाही गरौँ गरौँ भने भनिरहेको छौँ त हामी,
किन नगरे त? तपाईँले भन्नु पर्दैन होइन?
तपाईँहरूकै
कति भन्यौँ भने
त्यो भएकोले
सरकार छ, अब तपाईँहरूले भन्नुहोस् न।
तपाईँले भन्दा पहिला भने हो 23 गते जब गोली चल्दै थियो त्यही दिन त्यही क्षण भने हो, त्यही सेकेन्ड भने हामीले।
होइन, हामीले त सुन्नुहोस् होइन, हामीले के भनेको छौँ भने सरकार हाम्रो छ, सरकार हाम्रो छ, अधिवक्ताजीले भन्नुभएको जस्तो सरकार हाम्रो छ, तर सत्ता हाम्रो छैन। यो कुरा नेपाली जनताले बुझ्नु भएको छ होइन।
ल बुझेका छौँ, ल म आउँछु, एकदम एकदम बुझेको छ।
सत्ता र सरकारबिच फरक कुरा हो। सरकार शासकीय संरचनाको उपरी संरचना हो, सत्ता पुरानै पार्टीको हातमा छ।
हस्, हुन्छ हुन्छ विकासजी, म आउँछु। ल, कता जाँदैछ देश, यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। कता जाँदैछ देश, यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गर्दैछौँ जेनजी मुभमेन्ट अलायन्सका जेनजी अभियन्ता विकास स्नेही र राजनीतिक विश्लेषक अधिवक्ता कन्चन कृष्ण न्यौपानेसँग। ल न्यौपानेजी, अब यो जेनजीहरूको विभिन्न खालको समूह छ, आफ्नै डम्फु बजाएर हिँडिरहेका छन्। यो डम्फुको तालमा नाच्थ्यो होला सरकार, एउटै ताल भए भए त कसको तालमा नाचिदिने हो सरकारलाई? अहिले एकदमै आपत्ति परेको छ, उसलाई विपत्ति परेको छ।
सरकारलाई दुईटा कुरा अप्ठ्यारो छ। एउटा जेनजीहरूलाई सँगै लिएर हिँड्न पर्ने बाध्यता छ, अर्को कानुन संविधान र चुनाव गराउनु पर्ने तिनवटा अवस्था छ। चुनाव गराउनुको लागि उसले अहिले भने जस्तो तत्कालीन घटनाका दोषीहरूलाई समात्यो भने उनीहरूले चुनाव मान्दैनन्, बिथोल्छन् भन्ने एउटा सरकारलाई डर छ। वास्तव उनीहरूको पनि त्यो छ।
सुरक्षा निकायको विश्लेषण त्यही छ फेरि होइन।
र यहाँ त हेर्नुहोस्, जेनजीले धेरै सुरक्षाकर्मी र सुरक्षा अङ्गहरूमाथि नै प्रहरीमाथि आक्रमण गरेका छन्। त्यसकारण त्यही जेनजीको नाममा त्यसकारण
जेनजीको नाममा भनौँ न, सबै जेनजीलाई नभनौँ, आपराधिक पृष्ठभूमि भएका व्यक्तिहरूले यो तबाह मचाएका छन्।
23 गतेको घटनामा त पहिलो छानबिन प्रहरीबाटै गर्नुपर्छ, त्यस कारण पनि प्रहरी एग्रेसिभ भएर अगाडि बढ्न खोजिरहेका छैन एउटा। अब आयोगको प्रतिवेदन आएपछि ऊ बाध्य हुन्छ, तर अहिले आयोगको प्रतिवेदन अगाडि चाहिँ उसले त्यही भएर कारवाही गर्नु खोजेको छैन एउटा। अर्को सरकारले
आयोगको प्रतिवेदन त कार्यान्वयन नै हुँदैन क्या। नजिर के छ? 46 47को मल्लिक आयोगको प्रतिवेदन कहाँ छ?
भएको छैन,
62 63को रायमाझी आयोगको प्रतिवेदन कहाँ छ?
सबै थन्केर बसेका छन्।
त्यसै गरी लाल आयोगको प्रतिवेदन कहाँ छ? आयोग यदि कार्यान्वयन हुन्थ्यो प्रतिवेदन भने अहिले नै प्रतिवेदन कार्यान्वयन समिति बनिसकेको अवस्था हुन्थ्यो। यति लामो समय नै दिइन्न थियो। यो त थमथमाउने काम मात्रै हो क्या।
यसमा पनि तपाईँले भने जस्तो हेर्नुहोस्, 23 घटनामा अत्याधिक बल प्रयोग भएको छ अथवा मानवाधिकार उल्लङ्घन भएको छ, त्यहाँ स्कुले चाहिँ अबोध बालबालिका स्कुल ड्रेसमा गोली प्रहार भएको छ होइन, त्यस्ता घटनालाई त अहिलेको फौजदारी संहिता अनुसारै कारबाहीको दायरामा समातेर अनुसन्धान गर्न त बाटो रोकेको छैन, किनभने त्यो प्रत्यक्ष नदेखिया
छैन। तर गृह मन्त्रालयले रोक्यो नि त, यो गर्ने होइन है, आयोगले गर्ने काम हो भनेर विज्ञप्ति निक्लियो।
हो, त्यो नदेखिया घटनामा मात्रै चाहिँ आयोगले अनुसन्धान गरेर प्रतिवेदन ल्याउने हो।
होइन, गृह मन्त्रालयको त्यो प्रतिवेदनपछि रोकिया के अरे विज्ञप्तिपछि रोकिया होइन र भने होइन।
हो,
तपाईँले भने जस्तो अपेक्षा गरे जस्तो अहिलेको मौजदा फौजदारी अभियोग अन्तर्गत ऐन अन्तर्गत अघि बढौँ भन्यो भने गृह मन्त्रालयले एउटा नगरौँ भन्ने अवस्था छ। हुन त त्यसलाई आयोगले प्रस्ताएको अवस्था छ होइन।
त्यो एकले अर्कालाई पन्छाइराखेका छन् आयोग र सरकारले।
त्यही त। अनि तपाईँहरू गुमराहमा हुनुहुन्छ जेनजी ज्यूहरू, तपाईँहरूलाई थाङ्नामा सुताइयो क्या।
यस्तो छ होइन, त्यस्तो पनि नभन्नु होइन।
होइन होइन, कहाँ नभन्नु, यथार्थ भन्छौँ हामी त। तपाईँले नभन्नु भनेर नभन्ने हो र म भन्छु नि, सुन्नुहोस् न, 24 गतेबाट जुन राजनीतिक 27 गते नयाँ प्रधानमन्त्री आउनुभयो, नयाँ सरकार, 24देखि 27को बिचमा एउटा राजनीतिक सहमति हुनुपर्थ्यो जेनजी र सरकारको बिचमा होइन।
यथार्थ त्यो यथार्थ पनि त हो, हामीले भनेका छौँ।
पोलिटिकल एग्रिमेन्ट हुनुहुन्थ्यो जहाँ चाहिँ कति काम गर्न सक्ने कति नगर्ने सुनिश्चित हुनुपर्थ्यो, त्यो भएन।
हो हो, त्यो हामीले भनिरहेको थियौँ र भनिरहेछौँ, अहिले पनि हुनुपर्छ।
समय घर्क्यो।
घरके पनि त हुनु पऱ्यो त, किन हुनु पऱ्यो?
कहाँ हुन्छ
हुनु पऱ्यो।
ल, यो जिद्दी गरेर हुन्छ?
सुन्नु न, जस्तै होइन होइन जिद्दी होइन, जिद्दी होइन।
जेनजी हो कि जिद्दी हो? यो जिद्दी गरेर हुँदैन नि त,
जस्तै हरेक तपाईँ हेर्नुहुन्छ संसारभरको हरेक आन्दोलन पश्चात छोटो समय या लामो समयमा चाहिँ एउटा केही न केही सहमति हुन्छ, जसले गर्दा त्यो निर्माण भएको सरकारको कार्य सञ्चालनको दायरा निर्माण गर्छ, अर्को जेएनजीको म्यान्डेट पुरा गर्ने सम्बोधन गर्छ र एउटा सम्झौता गर्छ।
एउटा सहमति भइहाल्छ। अब जेनजीहरू हाइड्रोमा सेयर माग्न जाने कि कार्यालयमा गएर थर्काउने कि अब सहमतिमा हस्ताक्षर गर्न को जाने?
त्यो हुन सकेको छैन। होइन होइन, सुन्नु, त्यस्तो होइन नि,
तपाईँले नहुने कुरो नगर्नुहोस् न
होइन
अब रात रह्यो
विकासजी, तपाईँ जति बुझाइ
होइन होइन
अग्राख पलायो, अब धेरै गाह्रो छ
रात रह्यो अग्राख पलायो गयो क्या यो विषय।
होइन होइन, यो तपाईँले भने जस्तो जेएनजी तपाईँको चाहिँ कार्यालय गएर धम्क्याउने त छ त, प्रशासन छ, प्रशासनले के हेरेर बसेको छ गर
अब त्यो त कुन चाहिँ अब कुन चाहिँ जेनजीले राजनीतिक सहमति कहिले कहाँ के विषयमा गर्छ क्या?
होइन। त्यो त देख्नु भएको छैन तपाईँहरूले, अलायन्सदेखि लिएर विभिन्न समूहहरू बनाएर जेएनजी नेपालदेखि विभिन्न समूह बनाएका छन्, उनीहरूले एक ठाउँमा ल्याउने प्रयत्न गरिरहेको छौँ हामीले, हाम्रो पनि प्रयत्न छ।
अब अनि
त्यो तपाईँहरूको जो चिन्ता छ त्यो चिन्तामा के हामी नजरअन्दाज गरेर बसेका छौँ?
अब हाम्रा दर्शकले विश्वास गरिदिनु पर्ने, तपाईँहरू नयाँ खालको राजनीतिक सहमति गर्नुहुन्छ अब?
त्यो होइन। र अर्को कुरा त म रोकेँ। अर्को कुरा तपाईँले भने जस्तो विभिन्न तपाईँको लुटको श्रृङ्खला मचाउने, रात गयो अग्रात पलायो भने जस्तो विभिन्न चाहिँ काममा जेएनजीको नाममा जो भएको छ त्यो त राज्यले कन्ट्रोल गर्नु पऱ्यो नि त। प्रशासन के हेरेर बसेको छ? प्रहरी प्रशासनदेखि लिएर राज्य प्रशासन के हेरेर बसेको छ? कन्ट्रोल गर्नु पऱ्यो नि त। के जेएनजीको सरकार भन्दैमा, जेएनजीको नाम लिएको छ भन्दैमा जे कुरा छुट दिने भनेर हामीले भनेको छौँ, त्यो कसैले पनि भनेको छैन, त्यो कसैले पनि भनेको छैन।
होइन, हामीले रात रह्यो अग्राख पलायो चाहिँ कहाँ भने भने 24देखि 27को बिचमा एउटा राजनीतिक सहमति हुन्थ्यो होला, भएको भए अब हुँदैन भनेको, अब हुँदैन क्या।
होइन, हुन्छ, हुनुपर्छ, हुन्छ।
ल हुन्छ कञ्चनजी,
यदि त्यो हुन सकेन भने राष्ट्रपतिले होइन, उहाँले भन्नुभएको जस्तो राष्ट्रपतिले
होइन। अब राष्ट्रपतिले मान्नुहुन्न, अब एउटा होइन, अब त्यो सम्झौता
परिस्थिति गुज्रियो क्या, अब समय गुज्रियो,
होइन, राष्ट्रपतिले मान्नुपर्छ। यो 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 आन्दोलन जनआन्दोलन हो, जनताको आन्दोलन हो भन्ने कुरा सारा संसारले स्वीकारे बेला हाम्रो राष्ट्रपतिले नस्वीकार्ने भन्ने हुन्न। उहाँले के भन्नुभएको छ भने तपाईँहरू समूहगत हुनुहुन्छ, अब एक ठाउँमा समूह बनाएर आउनुहोस् भनेर भनिरहनु भएको छ। त्यसको निम्ति हामीले छुट्टा छुट्टै छलफल पनि तपाईँले गरिदिनुहोस्, आफ्नो एजेन्डा पनि छन् साथीहरूको, तर हामी सामूहिक रूपमा एउटै एजेन्डा लिएर पनि जानुपर्छ भनेर भनिरहेको छौँ। त्यसको निम्ति पहल गरिरहेको छौँ र सामान्यतः यो आन्दोलनलाई राजनीतिकरण गर्ने दिशामा हामी छौँ। यसको निम्ति हामी लडिरहन्छौँ, लड्छौँ। पहिलो कुरा होइन होइन, त्यस्तो
अब केही छैन तपाईँहरूको उपाय अहिले। कोही राजावादी जेनजी छन्, कोही खाजावादी खावावादी जेनजी छन्।
सुन्नु न, त्यस्तो त हुन्छ नि।
तपाईँले भने त तपाईँले झुट नबोल्नुहोस् क्या दर्शकको अगाडि, क्यामेरामा हेरेर भनिदिनुहोस् कि अब तपाईँले राजनीतिक सहमति भन्नु भएको छ, जेनजी र सरकारबिच राजनीतिक सहमति हुने सम्भावना छैन, आवश्यक पनि भएन।
सुन्नु न, जे तपाईँहरूले के ठिक छ, तपाईँले
अब सरकारले एक सूत्रीय भनेको निर्वाचन गराउने हो, निर्वाचनमा गइसकेपछि आएपछि अनि तपाईँले एजेन्डा बोकेर जानुहोस् क्या जनता कहाँ, हामीले यो काम गर्छौँ भनेर।
होइन, हामी त जान्छौँ भनेको छौँ।
पहिलो मागै उहाँहरूको फरक फरक आइरहेको छ अहिले।
सुन्नु न, हामी जान्छौँ भनिरहेको छौँ। सुन्नु न एकछिन, हामी जान्छौँ भनेको छौँ।
दल खोलेर जाने हो,
हामी दल खोल्ने नखोल्ने कुरा हाम्रो प्रधान कुरा होइन। यो देशमा त्यही त म आउँछु त, पख्नु न।
जनता कहाँ कसरी जाने त निर्वाचनमा?
अनि यो देशमा हामीले भनेका जस्तै, हामीले भनेका भन्दा नि यो देशको उत्पीडित वर्ग, जाति, धर्म, समुदाय, उत्पीडित कम्युनिटीहरूको, उत्पीडित क्लासहरूको सबै माग र एजेन्डालाई सम्बोधन गर्ने तरिकाले यो देशको राष्ट्रिय हितको निम्ति कुनै एजेन्डा लिएर आएर कुनै दल बन्छ भने हाम्रो समर्थन त्यसलाई पनि रहन्छ नि। किन हामीले छुट्टै दल खोल्नुपर्छ भन्ने छ र? त्यो त छैन नि त फेरि। अनि त्यस्तो दल बन्छ भने हामी त्यही प्रयत्नमा छौँ, त्यही छलफलमा छौँ। हामीले छुट्टै दल दर्ता गर्न नपरोस् भन्ने हाम्रो आशयमा छौँ हामी, त्यो त्यही छलफलमा छौँ। जसर्थमा हामी त्यो पहलमा छौँ। पहिलो कुरा। यदि भएन भने फेरि आवश्यकतामा दल पनि खोल्छौँ। यो देशको उत्पीडित वर्ग, जाति, धर्म, समुदाय, यो देशका नागरिकहरूको
पुराना दलको ब्रान्डले काम गर्दैन, नयाँ दल खोल्नुहोस्। अब कसले पत्याउने पुरानो दललाई?
होइन, यस्तो छ पुरा एमाले माओवादी काङ्ग्रेस जो तपाईँहरूले देखिरहनु भएको छ सत्तामा राप्रपा राष्ट्रपा जो लगायत देखिरहनु भएको छ, तिनीहरूलाई पत्याउला नपत्याउला त भोलि चुनावमा गएपछि थाहा हुने कुरा, जनताले दिने कुरा हो होइन। अहिले मैले यहाँबाट जनताले पत्याउनुहुन्छ हुन्न भन्ने कुरा जनताको मतमाथि मैले यत्तिकै खबरदारी के अरे एउटा प्रश्न शङ्का गर्न पाइन्न होइन।
हो, शङ्का नगरौँ ल, ठिक छ।
तर अब हामीले एजेन्डा बोकेर जाने दलहरू निर्माण हुन्छ भने त फेरि त्यसमा जनताले नपत्याउने भन्ने छैन कि। संसारमा नेपालको इतिहासले हेर्ने हो भने 7 सालपछि पत्ता छैन, 62 63 पछि माओवादीलाई पत्ता होइन।
ल म हुन्छ नौबानीजी हेर्नुहोस् है, जेनजीहरू अलमलमा के हो के हो होइन, कसले भने चाहिँ सही हो, कुन कसले भने चाहिँ अगाडि हिँड्ने हो। सरकार आफै अलमलमा, देशै गुमराहमा, यति ठुलो क्षति भएको छ। संवेदनशीलता हेर्नु त समाजको कसैलाई छैन। ओलीजीको कुरा सुन्ने हो भने ल कुनै जोक गर्ने विषय हो यो।
होइन, सर्वप्रथम यहाँ चाहिँ के भयो भन्दा जेनजीहरू सङ्गठित रूपमा एकसूत्रीय माग लिएर त्यो संविधान संशोधनका देखि बुदामा सहमति गरे भए त्यहाँ सेना पनि थियो, त्यतिखेर गरे भए राष्ट्रपति पनि हुनुहुन्थ्यो होइन, एउटा संवैधानिक अङ्गहरू थिए र सबै एउटा राजनीतिक दलहरू पनि एउटा भागाभागको अवस्थामा थिए।
त्यतिखेर गरे भए
अब अहिले उनीहरू टाउको उठाउन थालिसके। अब हेर्नुहोस्, सबभन्दा के छ भन्दा अहिले सबभन्दा गाह्रो के छ? चुनाव। चुनाव गर्न सबै राजनीतिक दलहरू सहमत भएर चुनावमा गइदिनु पर्यो एउटा। अर्को शान्ति सुरक्षाको हिसाबले पनि अब थप आन्दोलन भयो भने सुरक्षा निकायले चुनाव गराउन नसक्ने अवस्था बन्न सक्छ।
आन्दोलन भयो भने चाहिँ कसले गर्ला जस्तो लाग्छ तपाईँलाई, जेनजीले कि अरू?
होइन, तपाईँको हेर्नुहोस्, अहिले त चाहिँ अब राजावादी जेनजी दुर्गा प्रसाईहरूले आन्दोलनको त घोषणै गरिराखेका छन्। अब त्यो आन्दोलनले केही नभए पनि अलिकति अस्थिरता ल्याउँछ भन्ने एउटा आङ्कलन छ। अर्को कुरा सङ्गठित रूपमा चाहिँ अब जेनजी पक्षको माग सम्बोधन गरेर यो सरकार अगाडि जान सकेन भने सबै जेनजीहरू पनि सन्तुष्ट हुँदैनन्, आम जनता पनि सन्तुष्ट हुँदैनन्। यही शासकीय स्वरूप, यही निर्वाचन प्रणाली अन्तर्गत गएर हेर्नुहोस्, यो संसदीय व्यवस्था बच्ला, संविधान बच्ला, तर जेनजी आन्दोलनको जुन मर्म र भावना अनुसारको कुनै पनि माग सम्बोधन हुँदैन भन्ने एउटा त्यो देखिन्छ।
मर्म र भावना थियो त्यो चिने काम हुन्छ
त्यसकारण अब अहिले के छ भन्दा निर्वाचन नै हुन्छ भन्ने पनि ग्यारेन्टी छैन, त्यो हामीले मात्रै भने होइन,
भनेको त देश त कहाँ जाँदैछ केही थाहै छैन कसैलाई, गुमराहमा होइन, कुहिरोको काग जस्तो के,
होइन केही समय त अस्थिरता यो त केही समय अस्थिरै हुने देखिन्छ। अर्को कुरा हेर्नुहोस्, यो सरकारले ल एन्ड अर्डरको स्थिति सम्हालेर ट्र्याकमा ल्याएर चुनाव गरायो भने एउटा ट्र्याकमा जान्छ, अब त्यही पुरानै ट्र्याकमा जान्छ, त्यो पनि नयाँमा जाँदैन फेरि।
त्यही पुरानै ट्र्याकमा कम्तीबाट संसद आउँछ त्यो सब।
त्यस कारण यो जेनजीहरूले खोज्या हो कि होइन भन्ने कुरामै आम जनताको प्रश्न छ। किनभने अहिले उहाँले भने जस्तो यही पद्धतिबाट चुनाव गराएर अनि जनताले भन्छन् भने त त्यो त 84मा केपी शर्मा ओलीले गरिहाल्नुहुन्थ्यो। त्योभन्दा अगाडि चुनावमा पनि जनता पक्षधर यो प्रत्यक्ष कार्यकारी राखौँ भन्ने दलहरू थिए त होइन, त उनीहरू आफ्ना माग छोडेर गए, त्यो मागहरू दिँदा अनुमोदित भएनन्। काङ्ग्रेस एमाले जस्ता ठुला दलै चुनाव जितेर आए होइन। अब अहिले जेनजीहरूले पार्टी खोल्दा पनि सुन्नुहोस्, यहाँ त देखियो दुई चारवटा पार्टी खोल्ने अथवा एउटै गए पनि उनीहरू एउटै
हिजो एउटाले खोले, अब भोलि अर्कोले खोल्ला होइन।
खोल्ला, उहाँहरूको अर्को विचार छ, एक थरीको यो संविधान राखेर हुँदैन भन्ने विचार भएको जेनजी पनि हामीले देखिसक्यौँ। भनेपछि त्यहाँभित्रै द्वन्द्व भएर यसको चाहिँ सबै उपलब्धि चाहिँ गुमाउने खतरा चाहिँ दलहरूले पर्दा पछाडिबाट भूमिका खेलेका छन् जस्तो लाग्न थालिसक्यो मलाई चाहिँ।
विकासजी, भुइँको टिप्न खोज्दा खल्तीको पनि खस्दैछ महसुस छ?
हो, त्यो नगुमोस् भन्ने हामी त्यो पक्षमा छौँ। पहिलो कुरो तपाईँले भन्ने शब्द ठ्याक्कै भुइँको टिप्दै गर्दा खोल्टीको नगुमोस् भन्ने हामी पक्षमा छौँ। यदि बरु भुइँको नटिपेर खोल्टीको जोगाउनु पर्छ भने हामी त्यो पक्षमा छौँ, होइन होइन।
प्रश्न उठ्छ यत्रो क्षति किन? खल्तीको त जोगा भई जोगी उसै जोगिरहेको थियो।
र म त्यहाँ आउँछु। तपाईँले भने जस्तो खोल्टीको जग्गा आयो उसै जोगिन्थ्यो भन्ने कुरा होइन, होइन।
तपाईँहरूको पनि तर्कको शैली चाहिँ त्यहाँ आउँछु त्यहाँ आउँछु भने त्यहाँ कहिले पनि नआउने पुरानै दलको नेताको जस्तो छ के।
यहाँनिर होइन नि, होइन यो
अहिले आउनुहोस् अहिले आउनुहोस्, खल्तीको नै नजोगिने भयो, भुइँको त टिप्नै नसक्ने हुनुभयो तपाईँहरू।
त्यस्तो होइन। हामीले भनेका छौँ त चुनावमा यो जेनजी जेनजी भनेर तपाईँले एउटा पुस्तामाथि जो खालको चाहिँ यो देशको सारा कार्यभार थुपार्नुपर्छ भन्ने तपाईँ लाग्नु भएको छ नि, त्यस्तो होइन नि, त्यस्तो होइन नि, होइन।
को त्यसो भनेका छौँ हामीले त्यसो भनेकै छैनौँ। अहिले देश कता जाँदैछ भन्ने कुरामा नेतृत्व तपाईँहरूको हुनु पर्यो नि त।
एकैछिन होइन, म त्यहाँ पख्नु, तपाईँ प्रश्नमाथि प्रश्न गऱ्यो भने त कसरी आउँछ त? होइन, तपाईँले भने जस्तो सारा जेनजी मात्रै यो आन्दोलनमा थिए त, त्यो आन्दोलनमा सबै पुस्ता थिए, त्यो पुस्ताहरू के हेरेर बसेको थिए त नि?
एस्केप नहुनुहोस् न, तपाईँहरूको नैतिक जिम्मेवारी तपाईँहरूको हुन्छ।
त्यो पुस्ता के हेरेर बसेको थियो? अरू अरू नागरिक के हेरेर बसेको थिए? होइन, अहिले होइन होइन हो त्यो परिवर्तन गर्ने
त भोलिपल्ट सबै नागरिक आएर त यत्रो परिवर्तन भएको छ त।
जेनजीले मात्रै गरेको त होइन नि।
नागरिक त्यो हो त नि, हामीले भनेको छौँ त परिवर्तन गर्न चाहने नागरिकहरू आन्दोलनमा किन त्यति बेला सम्झौता गर्नुपर्छ भनेर आएनन्, किन भागेर बसे?
हो,
अहिले आएर मिडियामा गराउनु जो पनि सबै नागरिक अहिले जो मिडियामा गराउँछ होइन, उत्तर होइन नि।
खोइ भागेर यस्तो गैर जिम्मेवार उत्तर तपाईँबाट अपेक्षा गरेको छैन है।
जस्तै सुन्नु न, भन्न खोज्या आज सुन्नु न, गैर जिम्मेवार होइन, आज एउटा पुस्तालाई सारा तिमीले जिम्मेवारी लिनुपर्छ भन्ने कुरा जेनजीले सकेको कुरा जेनजीले गरे हो, जेनजीले गर्न नसकेको कुरा आजसम्म यो देशमा सबै राष्ट्रिय एकता हुन्छ भनेर भने जस्तो जेनजीहरू सबै एकै ठाउँमा आउँछन् त।
तपाईँको गैर जिम्मेवार भयो है यो उत्तर। होइन, जेएनजीले मुलुकलाई कता लान खोज्या हो, त्यतातर्फ गयो कि गएन, गएन भने लैजाउँ भने हो हामीले त।
हो, त्यसमा हामी सहमत छौँ त, लगाउन छलफल गरौँ।
कता लान खोज्या त खै?
हामीले लान खोजेको सुशासन स्थापना हुनुपर्छ पहिलो कुरा, भ्रष्टाचारको अन्त्य हुनुपर्छ दोस्रो कुरा, नेपाल त्यो
कहिले कहिले हुन्छ? निर्वाचन अगाडि कि पछाडि? प्रस्थान बिन्दु खोज्या मैले, फेरि गन्तव्य खोज्या होइन।
अहिलेदेखि नै सुरु गर्नु पऱ्यो नि त।
त्यो कसरी गर्ने?
त्यसको निम्ति मैले अघि नै पनि भने कहाँ अध्यादेश ल्याउनु
भ्रष्टाचार त अख्तियारले काम गरिरहेको थियो, सम्पत्ति सुदृढीकरणले काम गरिरहेको थियो, त्यस्तै 21-22वटा त्यस्ता खालका निकाय छन् भ्रष्टाचार सम्बन्धी काम गरिरहेछन्।
होइन, त्यो अहिले पनि काम गर्नु पऱ्यो। अहिले पनि छानबिन आयोग, भ्रष्टाचार सम्बन्धी छानबिन आयोग गठन गर्नु पऱ्यो।
छुट्टै के गर्ने त तपाईँहरूले? तपाईँहरूले निर्माण गरेको सरकारले छुट्टै के गर्छ?
भ्रष्टाचार सम्बन्धी छानबिन आयोग गठन गर्नु पऱ्यो। त्यो भ्रष्टाचार सम्बन्धी छानबिन आयोगले आफ्नो सम्पूर्ण अहिलेसम्म 46 सालभन्दा अगाडि 36 सालदेखिकै सम्पूर्ण अहिलेसम्म भएको उच्च पदस्थ अधिकारीमा होइन त्यो बनाउनु
त्यस्तो आयोग चाहिन्छ? हिजो शाही आयोग थियो, त्यस्तै
हेर्नुहोस्,
पऱ्यो।
चाहिन्छ?
सर्वप्रथम सुन्नुहोस् न, अहिलेको संविधानले संवैधानिक अङ्गलाई स्वतन्त्र भूमिका दिएको छ र त्यो संवैधानिक अङ्ग संविधानको धारा 284 अनुसार त्यहाँ संवैधानिक परिषदको सिफारिसमा त्यहाँ नियुक्ति हुन्छ।
त्यस्तो आयोग चाहिन्छ? ओहो ओ विकासजीले भने त भ्रष्टाचार सम्बन्धी छानबिन गर्न छुट्टै आयोग चाहिन्छ?
होइन, अहिले त्यो आयोग सुन्नुहोस् न, यही संविधानमा टेकेर सम्भव छैन।
छैन। ल कहाँबाट ल्याउने आयोग?
मैले त उहाँले भने जस्तो 23 गतेको आन्दोलन बेलुकादेखि विभिन्न सञ्चार माध्यममा के भनेको थिएँ भने यो संविधानका सबै प्रावधान राखेर केही धारा निलम्बन नगर्ने भने यो सरकारले पनि काम गर्न सक्दैन होइन, र यो परिणाम आउँदैन भनिराखेका अधिवक्ता म मेरो परम मित्र
सुन्नु
होइन, एउटा
हुनुहुन्छ गृहमन्त्री होइन, उहाँले के गर्नु खोज्नु भएको छ भने यो संविधान पनि बचाउने, यो चुनाव गराउने, तर उहाँले खोजे जस्तो मात्रै देश त्यता जाँदैन।
होइन, जेनजीहरू के भनिरहेछन् भने भ्रष्टाचार निरूपण गर्नका निमित्त कम्तीमा एउटा शक्तिशाली आयोग बनाएर जाउँ। हिजो यस्तै खालको पूर्व राजा ज्ञानेन्द्रको पालामा शाही आयोग थियो, पछि सर्वोच्चले खारेज गरिदियो होइन।
शाही आयोग खारेज गरिदियो।
अब अहिलेको संविधानबाट जानुपर्छ जाने हो भने, किनभने कानुनी र संवैधानिक मान्यता त चाहिएला नि त, एउटा आधार त चाहिएला नि त होइन। त्यस कारण अहिले त्यो हुने सम्भावना छैन। नहुने कुरा किन माग गर्नुहुन्छ तपाईँहरू?
न ल मानिलिउँ तपाईँले भने जस्तो संविधान त त्यो हुने सम्भावना छैन भने होइन, संविधानले त्यो भनेको छ, तपाईँले भन्दा संविधानले त्यो भनेको छ भने पनि अहिलेको सम्पत्ति शुद्धिकरण त के छ, निष्क्रिय भएर किन बस्या होइन?
मैले भने होइन, यथार्थले त्यो भन्यो, रियालिटीले त्यो भन्यो, काम गरिरहेछ त, गयो त, शुद्धिकरण त गइरहेछ त, खरानी छानबिन गरिरहेछ त, खरानी छानबिन गरी होइन।
उसले खोइ त फाइल खोल्या, खोइ त फाइल खोल्या, खोइ त फाइल खोल्या, आउनु पऱ्यो नि त बाहिर होइन?
जेनजीले गएर नेताको घर खरानी बनाइदिइसकेपछि सम्पत्ति शुद्धिकरण गरेर खरानीमा के पनि रहन्छ हजुर भनेर उन्मुक्ति दिने क्या नेतालाई।
बाहिर
नाटक हेरिरहेछौँ हामी होइन कञ्चनजी?
त्यस्तो होइन।
कस्तो त त्यही होइन भने यथार्थ
जेन्जीले आगो लगा भन्ने कुरा
होइन
होइन। जसले लगायो भने जेनजीको आन्दोलनमा आगो लाग्यो अनि सम्पत्ति शुद्धिकरण गइरहेछ क्या अहिले, के खरानीमा के भेट्छ?
अहिले
हो, त्यही त कमजोरी छ त। मैले भने
अनि
हेर्दा तपाईँले भने जस्तै
नि,
उन्मुक्ति दिइन्छ त्यहाँ, ए केही पनि रहेछ भने उन्मुक्ति दिने।
त्यही अवस्था देखिया छ। यही संविधान कानुनबाट जाने हो भने त्यही अवस्था देखिया छ।
म अलि सुन्नु न, अब यो कस्तो अप्ठ्यारोमा छौँ भने हामी अघि तपाईँले भने जस्तो फर्सी जस्तो तल फालौँ फुट्छ माथि तानेर भिट्न चोडिन्छ भने जस्तो अहिले हामी कति अप्ठ्यारोमा छौँ भने अघि पनि भने मैले, हामीले जेनजीको आन्दोलन पश्चात सरकार बन्यो तर सत्ता आएन, सत्ता हिजोको पुरानो पार्टी र दलहरूको नियुक्ति भइदियो।
अप्ठ्यारोमा फल्या फर्सी के हो।
जस अर्थमा अहिले यहाँ धेरै भाषण गर्दै हिँड्नुहुने साथीहरू, धेरै बोल्दै हिँड्नुहुने साथीहरू सत्ता परिवर्तन निम्ति जुटाउन त फेरि जुट्ने हो भने
फेरि आन्दोलन गरौँ।
होइन, जुटौँ आन्दोलनको होइन, सत्ता परिवर्तनको निम्ति जुट्ने भने जुटाउन त।
सत्ता त
हामीले त त्यो भनेका छौँ त, वक्तव्यमा आह्वान गरेका छौँ। यो देशमा अहिले पनि के यो देशमा इमान्दार नागरिकहरूको सत्ता छ, यो देशमा किसानहरूको सत्ता छ, यो देशमा मजदुरहरूको सत्ता छ, यो देशमा भुइँवर्गको तपाईँको चाहिँ फुटपाथमा
त्यो ल्याउने। अब तपाईँहरू हिजो माओवादीले त्यो ल्याउँछु भनेर 10 वर्ष युद्ध गरेकै हो त, अब त्यो गर्ने होइन?
किन त्यो चाहिन्न? किन किसान र मजदुरले चाहिँ आफ्नो सरकारमा आफ्नो प्रतिनिधित्व हुनु पर्ने, ल्याउनु पर्यो।
कसरी ल्याउने त भने, कसरी ल्याउने, कसरी ल्याउने सक्नुहुन्छ तपाईँहरूले?
त्यो त ल्याउनको निम्ति उहाँहरूले भने जस्तो कि त यो सरकारले जति सक्छ त्यो काम गर्दै जानु पर्यो, सरकारलाई सहयोग पनि गर्नु पर्यो, खबरदारी पनि गर्नु पर्यो। अब होइन यहाँबाट केही पनि गर्न सकिँदैन भने यो देशमा भएको सत्ता जस्तै एकैछिन, जस्तै म एउटा कुरा भन्छु, जस्तै प्रधानमन्त्रीले के भन्नुभयो, ती हत्याराहरूलाई पक्राउ गर्नको निम्ति निर्देशन दिनुभयो, तर प्रहरीदेखि लिएर सबैले के भने, सम्बन्धित निकायहरूले के भने, हामी सक्दैनौँ, तपाईँहरू चाहिँ लिखित निर्देशन दिनुहोस् भनेर भन्नुभयो।
सुन्नुहोस् न, जेनजी आन्दोलन भनेको सहरमा बसेका, सुन्नु न, जेनजी आन्दोलनबाट तपाईँले भने त माग पुरा हुँदैन। सुन्नुहोस्,
त्यो भने के त आजको प्रहरी प्रशासनदेखि लिएर आजको राज्य प्रशासन
सुरक्षा चुनौती बढ्छ भन्ने छ।
सबै कुरा सुरक्षा चुनौती मात्रै नै हिजोको दलीयकरणमा लिप्त छ आज पनि। त्यो त बुझ्छौँ नि त्यो हामीले कि आजको प्रहरी प्रशासन, आजको सेना
त्यसो भए कारवाही गर्नु पऱ्यो नि त, सरकार त सर्वशक्तिशाली हो, भट्टाभट कारवाही गरे हुन्छ नि भनेको होइन।
यस्तो हो। त्यो सुन्नु न, तपाईँले भन्नुभएको जस्तो त्यो पनि छैन कि तपाईँहरूले भने जस्तो ठुलो आश
गृह मन्त्रालयले भनेको नमान्ने आइजिपीले कारवाही गर्नुपर्छ,
फेर्न सकिहालिन्छ नि,
देखाउने स्थिति पनि छैन।
सकिँदैन? कानुनले त्यो दिँदैन।
फेर्न सकिन्छ। अर्को कुरा नि सुन्नुहोस् न, जेनजीको माग सम्बोधन गर्ने हो र प्रधानमन्त्री मन्त्रीहरू विश्वस्त छन् भने लिखित निर्देशन नै दिन सकिन्छ नि त। त्यो संविधान कानुन बाहिरबाट जेनजी आन्दोलनको बलमा निर्देशन हुन्छ होइन। त्यस कारण हिजो सम्झौता गर्न उहाँहरू चुक्नुभयो भने अर्थ मैले त्यो होइन, किनभने यो त आन्दोलनको बलमा बन्या हो नि, कुनै संविधान कानुन अनुसार बन्या सरकार पनि होइन। अर्को कुरा, यसले संविधान कानुन अन्तर्गत काम गर्ने हो भने त हिजोको चाहिँ 84को चुनाव 82मा मात्रै हुन्छ, त्यो बाहेक त गर्ने केही अधिकारै छैन। त्यस कारण यही ट्र्याकबाट गयो भने हामी कहीँ पनि पुग्दैनौँ। यो केही समय यो स्थिति रुमलिन्छ र चुनाव होला अथवा चुनाव हुन सकेन भने भोलि अब सेना अगाडि आएर होइन कुनै सर्वपक्षीय सम्मेलन गरेर अर्को सरकार बनाउला, फेरि चुनाव गर्ला, चुनावको विकल्प त छैन। अर्को संसद पुनर्स्थापना, संसद पुनर्स्थापनाको सवालमा संविधान त जाने भने अहिले पनि संसद पुनर्स्थापना हुनुपर्छ भन्ने संविधानको धारा 76 को 1 देखि 7 सम्मका हरेक विकल्पविहीन सरकारले मात्रै संसद विघटन गर्ने सिफारिस गर्न सक्छ होइन। अनि त्यो सिफारिस भएको होइन। अहिले त संसद आफै भङ्ग गरे राष्ट्रपतिले, सरकार चाहिँ संविधान त त्यहाँ चाहिँ कुनै सांसद नभएको व्यक्ति मन्त्री प्रधानमन्त्री बन्न सक्दैन।
हो,
अहिले सबै नागरिक स्तरको सरकार छ, त्यहाँ कोही सांसद छैन, छैन।
संसदका सदस्य होइन, संसदै छैन।
त्यस कारण आन्दोलनको बलमा हो कि संविधानको बलमा अब देशलाई अगाडि लाने भन्ने दुईटा चाहिँ धारमा टेकेर हामी कहीँ पनि पुग्दैनौँ।
हो, अब आन्दोलनको बलमा अगाडि बढ्ने शक्ति सामर्थ्य सक्यो कि अब जाने भनेको संविधानकै बलमा हो।
त्यसकारण स्पष्ट हो हो संविधानको बलमा
आन्दोलनको बलमा जाने भए त 24 देखि 27 को बिचमा राजनीतिक सहमति गरेर कोर्स डिजाइन गरिसक्नु पर्थ्यो क्या। त्यो भनेको हामीले अघिदेखि तपाईँहरू त्यहाँ चुकिरहनु भएको थियो क्या।
हामीले भन्यौँ त, हामीले यहाँ मात्र स्वीकार्ने मात्रै होइन कि हामीले त वक्तव्यमै स्वीकारेका छौँ कि तपाईँले यहाँ हामीलाई टेलिभिजन आएर भन्ने कुरा मात्रै होइन, हामीले हाम्रो आधिकारिक धारणा 23 गते जब आन्दोलन भयो त्यति बेलादेखि हामीले भनिरहेछौँ र त्यो कुरा स्वीकारिरहेछौँ, हुन सकेन भन्ने कुरा होइन।
अब स्वीकार्ने अब भनेर केही हुन्न, अब स्वीकार्ने, अब चुनावमा जाने खुरखुर ल गर्ने के त, कार्यक्रमको अन्त्यतिर छौँ। ल अब गर्ने के?
त्यो भएकोले अब अघि उहाँले भन्नुभएको जस्तो यदि यो सरकार आन्दोलनको सरकार हो भने हामीले त हो नै भनेका छौँ, हाम्रो बनाएकै हो हामीले होइन, सरकार बनाएकै हो जस अर्थमा
अब निर्वाचन भयो भने त उम्मेदवार हुने, अहिलेको कानुनले तपाईँलाई अनुमति दिँदैन।
होइन।
25 काट्नुको
होइन 25 म उम्मेदवार हुनु नहुने कुरा मुख्य कुरा होइन।
मैले तपाईँलाई थुप्रै जेनजीहरू उम्मेदवार हुन पाउँदैनन् नि त।
सुन्नु न, यो भन्दै गर्दा तपाईँहरू जेनजी मात्रै भनेर किन जेनजी पुस्तालाई साह्रो कुरो भने त्यो
अहिले आन्दोलनमा आएका होइन, सुन्नुहोस् न, अहिले सतहमा आएका दृश्यमा आएका
यो आन्दोलन जेनजीको बलमा परिवर्तन भएको छ त अहिले
होइन, सागरिक सारो नागरिक हो नि।
जेनजीहरू धेरै चुनाव लड्न पाउँदैनन्। अहिलेको कानुनले यो कानुन फेर्नुपर्छ कि पर्दैन?
कानुन त ऐन संशोधन गर्नु पर्यो, ऐन संशोधन अहिले मिल्दैन संसदपछि गर्नु पर्यो
यो चाहिँ हुन्छ, यो चाहिँ हुन्छ
होइन। ऐन संशोधन त सरकारले चाह्यो भने राष्ट्रपतिले प्रमाणित गर्यो भने हुन्छ, ऐन संशोधन हुन्छ।
भनेको 18 वर्ष उमेर पुगेरले चुनाव लड्न पाउने बनाउन त मिल्छ नि।
र त्यो ऐन संशोधन गरेन भने त अब
होइन। र अर्को कुरो अघि भन्नुभएको जस्तो तपाईँको चाहिँ विभिन्न भ्रष्टाचारहरूलाई कारवाही गर्दा कहीँ कतै अवरोध आउँछ भने तिनीहरूलाई लिखित निर्देशन दिनुपर्छ भने पनि यो सरकारले दिनुपर्छ।
केही परिवर्तनै हुँदैन नि
हामीले त्यो खबरदारी पनि गरिरहेको छौँ। फेरि हामीले बनाएको सरकार भन्ने कुरा सारा ठिक छ भनेर हामी बसेको हो त, त्यो त छैन नि त। फेरि हामीले त यसलाई खबरदारी गर्ने सँगसँगै सहयोग गर्ने दुईवटा पक्षमा छौँ। त्यो भएकोले यो सरकारलाई सहयोग गर्दै चुनाव सम्पन्न गर्दै तपाईँको अन्तरिम सरकारलाई सहयोग बनाउँदै भ्रष्टाचारीलाई कारवाही गर्दै सुशासनको स्थापना गर्दै हामीले त के पनि भनेका छौँ भने सुशासनको जगमा बनेको सरकारले आफूमाथिको सुशासनको पारदर्शिता कहाँनिर देखायो त्यो पनि भनेका छौँ हामीले होइन। आज बनेको प्रधानमन्त्रीले आफ्नो सम्पत्ति सार्वजनिक गर्नु पर्दैन, गृहमन्त्रीले गर्नु पर्दैन होइन, सबैले गर्नुपर्छ होइन।
राजदूत फिर्ता गरिराखेको छ, किन गरे हो?
यहाँको तपाईँको चाहिँ
राजदूत फिर्ता किन गरे हो? अब जेनजीको राजदूत पठाउने हो कि के हो कुरो?
त्यस्तो होइन, जेनजीको राजदूत किनभने त्यो सरकारले आन्तरिक सरकारले
अब यो सरकारले पठाउने होला नि त। हिजो करोड करोड खाएर पठाउँथे अरे, अब अहिले के गर्ने हो?
त्यस्तो होइन, सरकार शङ्का गर्न पाउनुभयो, शङ्का गर्न पाउनुभयो, शङ्का गर्ने छुट त छ।
शङ्का गर्न किन त्यस्तो होइन त्यस्तो होइन भनिरहेको
फेरि तपाईँहरू शङ्का गर्ने प्रश्न अधिकारमाथि हामी प्रश्न नै गर्दैनौँ, तर त्यो भन्दै गर्दा सारा शङ्काले मात्रै देश चल्छ त भन्दा चल्दैन, विश्वास पनि गर्नु पऱ्यो नि त फेरि होइन।
हो। ल कार्यक्रमको अन्त्यतिर छौँ।
केही समय त विश्वासको आधार पनि त निर्माण गर्नु पऱ्यो।
नौबानीजी ल भन्नुहोस् त, त्यसो भने देश कता जाँदैछ त?
होइन।
तपाईँलाई चाहिँ के लाग्यो यति अहिले यतिसम्म संवाद गर्दै गर्दा?
हेर्नुहोस्, अब अहिले देश चाहिँ केही समय अलिकति अस्थिर भएर एउटा ट्र्याक लिन्छ, तर त्यसको लागि जेनजीले पनि सरकारलाई सहयोग गर्नु पर्यो। त्यसको उनीहरूसँग नि विकल्प छैन, किनभने आफ्नै सरकार छ, विरोध गरेर पनि मिल्दैन, उसलाई आलोचनात्मक सहयोग गर्नुपर्छ। अर्को सरकारले पनि संविधान कानुनभन्दा पनि जेनजी आन्दोलनको बलमा जसरी भ्रष्टाचार सुशासनका कुराहरूदेखि लिएर तपाईँको सम्पत्ति शुद्धिकरणका कुराहरू फास्ट ट्र्याकबाट अगाडि गएर जनतालाई सन्तुष्ट पार्नुपर्छ र जनताका जेनजी पक्षका माग। हामी जेनजी किन भनिरहेको छौँ, यो आन्दोलन त जेनजीको बलमा उठे आन्दोलन थियो नि, हामी त्यसमा परोक्ष रूपमा सहभागी भयौँ, सहयोग गऱ्यौँ। 24 गतेको धेरै नेपाली जनता सहभागी भए, त्यहाँ कति अरू तत्त्व पनि घुसे होला त्यो छुट्टै कुरा, तर जुन आन्दोलन जेनजीले उठाएको थियो त्यो आधारमा थप बुदाहरू थपिँदै गएर त्यसतर्फ देश जाओस् भन्ने चाहिँ आम नेपाली जनताले पनि खोजेका छन् होइन। अब त्यसमा होइन यो चाहिँ हत्या हिंसा मात्रै हुने, आगजनी तोडफोड मात्रै हुने र परिवर्तन नहुने हो भने चाहिँ
फेरि अब मङ्सिरमा तिहार छठ पछाडि अर्को आन्दोलन हुँदैछ भन्ने हल्लाहरू छ, त्यो लाग्छ तपाईँलाई?
होइन, त्यो कुनै न कुनै रूपमा उठ्न सक्छ, त्यो लाग्छ, किनभने देश तरल आर्थिक
यस्तो लोकतन्त्र हो,
विकासजी?
असहज अवस्थामै छ।
लोकतन्त्रमा सभा सङ्गठन सम्मेलनहरू आफ्नो विरोध प्रदर्शन गर्न मजाले पाइन्छ, उहाँहरूले पनि गर्नुहुन्छ, त्यसको निम्ति हाम्रो पनि
त्यति मात्रै होइन, अब जस्तै यो होइन भाद्र 23 र 24 को घटनापछि देश सही दिशातर्फ नगएर फेरि अर्को खालको आन्दोलनको आवश्यकता हुने हो कि भनेको त्यो हुने सक्छ, सम्भावना कति छ?
होइन। त्यो त्यस्तो होइन, त्यो हुँदैन, त्यो सम्भावना न्यून छ, त्यो सम्भावना न्यून छ।
न्यून छ।
यदि कसैले यो अहिले बनेको सरकार जेनजी आन्दोलनकै बलमा बनेको सरकारलाई पनि असफल बनाउन लाग्नुहुन्छ भने त्यो भनेको प्रतिगामी तत्त्व हो, समाजलाई पछाडि फर्काउन चाहने, 46 सालतिर 36 सालतिर फर्काउन चाहने तत्त्वहरू हुन्। त्यो तत्त्वको विरुद्ध त फेरि नेपाली जनता सधैँ सजग छन्, सचेत छन्।
ल अन्तमा चाहिँ तपाईँलाई के लाग्छ देश कतातिर जाँदैछ त?
अब यस्तो छ, अहिले देश पहिलो कुरो जाँदैछ भने जानुपर्छ, चुनावतिर जानुपर्छ।
चुनावमा जेनजी लगायत सबै सचेत नागरिकहरूले यो साझा राजनीतिक दल बनाएर हुन्छ या कुनै त्यस्तो दल छ भने त्यो दलसँग अलायन्स गरेर साझा म्यान्डेट बोकेर जनतामाझ जानुपर्छ। त्यो जनताले दिएको म्यान्डेट अनुसार, ताजा म्यान्डेट अनुसार यो देशको आवश्यकता अनुसार संविधान कानुन परिमार्जन, संविधान परिमार्जन, आवश्यक शासकीय स्वरूप परिमार्जनहरूको दिशामा लानुपर्छ, देशलाई एउटा निकास दिनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। र अहिले बाहिर जति पनि साथीहरूले जे मलाई लाग्छ त्यो बोलिदिने कुरा पनि आफूले अलिकति भाइरल हुनको निम्ति तर्क दिने कुरा, अलिकति आफूलाई स्थापित गर्नको निम्ति पात्र फेस बिकाउनको निम्ति गर्ने कुरा त त्यो अलग विषय हो। तर हामीले के बुझ्नुपर्छ भने अहिलेको सरकारको दायरा के हो, पहिलो कुरा त्यो बुझ्नुपर्छ। र यो सरकारले पनि मेरो जग के हो भन्ने कुरा, मेरो जगै जेनजी आन्दोलन अर्थात् 76 जनाको बलिदान हो भन्ने कुरा बिर्सिनुहुन्न र त्यो बलिदानमा बनेको सरकारले यी बलिदानी दिनेहरूको माग र एजेन्डालाई बिर्सिनुहुन्न। त्यसको निम्ति अघि भने जस्तो ऐन संशोधन गर्नुपर्छ, के गर्नुपर्छ, आफ्नो दायराभित्र रहेर सबै काम गर्नुपर्छ। यो हत्यारादेखि लिएर संरचना जलाउने सबैलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ।
हुन्छ, हस्, हुन्छ ल,
अनि त्यो भएकोले अब देश सकारात्मक दिशामा जानुपर्छ, लैजानुपर्छ, त्यसको निम्ति हामी तयार छौँ।
हुन्छ ल। जेनजी आन्दोलनको मूल मर्म भनेको चाहिँ सुशासन हो, भ्रष्टाचारको अन्त्य हो, होइन?
हो हो हो,
र त्यो गर्नका निमित्त चाहिँ देशलाई सही दिशातर्फ उन्मुख गराउनका निमित्त चाहिँ बहस हुनुपर्छ, संवाद हुनुपर्ला, त्यो ढङ्गबाट योगदानको आवश्यकता रहला। पुरा होस्। शुभेच्छा समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि।
हस्, तपाईँलाई मिडियालाई पनि हार्दिक आभार।
कता जाँदैछ देश, यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ जेनजी मुभमेन्ट अलायन्सका जेनजी अभियन्ता विकास स्नेही र राजनीतिक विश्लेषक अधिवक्ता कन्चन कृष्ण न्यौपानेसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर HD। हवस् त, नमस्कार।